नमस्कार, नागरिक फ्रन्टलाइनको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ दुईजना अतिथि, वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा र दिनेश त्रिपाठी। आज हामीले कुराकानी गर्न खोजेको विषय हो न्यायालयको साख कसरी जोगाउने। गएको 19 गते नियुक्त गरिएका सर्वोच्चका र उच्च अदालतका न्यायाधीशहरू धेरै नै विवादित भइसकेका छन्। यद्यपि विवाद एक हदमा आफ्नो कोर्समा गइसकेको छ। उच्च अदालतका न्यायाधीशहरूले आज शपथ लिइसकेका छन्, एकजना मात्रै बाँकी। अब सर्वोच्चको लागि भने संसदीय सुनवाई हुनेछ। कुरो रह्यो कस्तो भनेदेखि अब यहाँभन्दा तल झरेर न्यायालयको निष्पक्षता, स्वतन्त्रता, निर्भीकता, निडरता अब कुनचरीको नाम हो भनेर खोज्नुपर्ने बाटोमा हामी गइसकेका छौँ। पछिल्ला कतिपय नियुक्तिहरू जुन चाहिँ विवादित बनेका छन्, फेरि कतिपय नियुक्तिहरूमा फेरि योग्यता क्षमता हाम्रो संविधानले परिलक्षित गरेको मर्मअनुसार नभएको चाहिँ होइन, विभिन्न क्याटेगोरीबाट नियुक्त गरिन्छन्, तीमध्येका केही क्याटेगोरीहरूमा विवाद भयो। सबभन्दा ठुलो कुरो त यो नियुक्ति गर्ने जो अधिकारीहरू छन् उनीहरूको मनसाय नियत के हो, के यो न्यायिक मनबाट गरिएको हो त या के हो, साख कसरी जोगाउने? आजको छलफलको एजेन्डा यही हो। हामीले चाहिँ राखेका थियौँ। पछिल्लो नियुक्तिले न्यायालयलाई निकै बदनाम बनाएको भनेर स्वयं अधिवक्ताहरू बार पनि बोलिसकेको छ र अन्य जानकारवालाहरू पनि बोलिसकेका छन्। आउनुहोस् यही विषयमा छलफल गर्नको लागि सबभन्दा पहिला स्वागत छ वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा एन्ड दिनेश त्रिपाठी।
धन्यवाद।
सो क्विक एउटा रेस्पोन्स लिन्छु म। यो पुरै नियुक्तिहरूमा आलोचना हो यहाँहरूको कि केही सीमित पात्रहरूको लागि लिएर हो?
अब प्रक्रिया चाहिँ हेरेको छैनौँ। म एउटा तपाईँलाई नजिरै भन्छु, मतलब अब यो न्यायिक छलफल भएको हुनाले लोकमानको मुद्दामा सर्वोच्च अदालतको पूर्ण इजलासले के भनेको छ भन्नुहुन्छ भने सम्भाव्य उम्मेदवारहरूको कतिजनाको छलफल भयो, त्यो छलफल भएको पनि नदेखिएको कारणले गर्दाखेरि एकजना मात्रैलाई टपक्क टिपेर नियुक्ति गरेको देखिएको हुनाले यो चाहिँ दोषयुक्त हुन्छ।
हजुर,
त्यसकारण कुनै पनि संवैधानिक पदमा तपाईँ नियुक्ति गर्दै हुनुहुन्छ भने, संवैधानिक पद भनेको संविधानले सृष्टि गरेका पदहरू होइन, त्यसमा नियुक्ति गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ सम्भाव्य उम्मेदवारहरूको छलफल भएको देखिनु पर्दछ भनेको छ।
बिल्कुल।
त्यसकारण प्रक्रियामै जाँदाखेरिको अवस्थामा यदि सर्वोच्च अदालतको नजिरलाई मान्ने हो भनेदेखि सम्भाव्य उम्मेदवारहरू सबैको विषयमा व्यापक र तपाईँको चाहिँ एउटा विहङ्गम दृष्टिकोणले चाहिँ छलफल भएको देखिनु पर्दछ, नम्बर एक। तर त्यसको बावजुद पनि जुन न्यायाधीशहरू माननीय न्यायाधीशको रूपमा आउनुभयो, सर्वोच्च अदालत स्वयंमा जुन नियुक्ति भयो होइन, र उच्च अदालतमा जुन नियुक्ति भयो, त्यहाँ न्याय नै गर्न नसक्ने मान्छे, प्रश्न न्याय नै गर्न नसक्ने मान्छे, हेर्नुहोस् है, र एउटा न्यायिक आस्थालाई बोक्न नसक्ने मान्छे भएको कारणले गर्दाखेरि अगाडि अगाडि त अदालतमा आइरहेका मान्छे नियुक्ति भएका थिए। अब कति जान्ने नजान्ने, को योग्य को अयोग्य भन्ने थियो, तर अहिले चाहिँ त्यो
अहिले चाहिँ त्यो सबै भाँचियो।
हजुर
फराकिलो परामर्श नगरिकन कानुनले दिएको केही सुविधामा पनि अझै केही
होइन, अहिले यो मानिसहरू आए कसरी त्यो अचम्म छ। यो नियुक्तिको लागि यस्ता प्रकारका मान्छेहरू जुन छ,
यसरी बोलौँ न त, त्यसो भए त्यसको ट्याग क्वेसन जस्तो गरी एकदमै क्विक एन्सर भनौँ, न्याय परिषदले पिकअप गर्यो।
खै अब तपाईँको पिकअप पनि मान्छेको दिमागमा कसरी आउँछ त्यही नै अचम्म छ। त्यत्रो शालीन पदमा बस्नुभएका व्यक्तित्वहरू, त्यत्रो संविधानले तपाईँको जवाफदेहिता दिएको, जति ठुलो पदमा जानुहुन्छ नि त्यति धेरै जवाफदेही हुन्छ भनिन्छ। तपाईँ र म सडकमा छौँ, हाम्रो जवाफदेही छैन, तर तपाईँ पिउनको कम जवाफदेही हुन्छ, उसले लाने मात्रै हो क्लर्कले, हेर्नुहोस् है, शाखा अधिकृतले टिप्पणी उठाउने मात्रै हो, उपसचिवले अलिकति विचार गर्ने, सहसचिवले सचिवले निर्णय नै गर्नुपर्ने, मन्त्रीले त अब अन्तिम जवाफदेही लिनुपर्ने। हेर्नुहोस् है तपाईँ जति, त्यसकारण यो एउटा सिद्धान्त हो।
बिल्कुल,
हेर्नु,
यो लिस्ट नै मैले ल्याएको छु। अहिले हामी क्रमशः यसमा छलफल गरौँला। तपाईँको क्विक उहाँले भन्नुभयो तीन चारवटा कुरा नदोहोऱ्याइकन केही थप्नुहुन्छ कि त्यसमा सहमति या विमति हो?
होइन, उहाँको कुरामा म सहमति राख्दै म केही कुराहरू फ्ल्याग गर्न चाहन्छु। पहिलो कुरा त के छ भने न्याय परिषदले जुन प्रक्रियाले र जस्ता व्यक्तिहरू नियुक्त गर्यो, एकातिर यो प्रोसेस पनि दूषित छ। अर्को कुरा के छ भने जस्ता पात्रहरू चयन गरिए ती व्यक्तिहरू पनि संविधानको मर्म र भावना अनुकूलका पात्रहरू छैनन् र यो नियुक्तिले न्यायपालिकाको गरिमामा, त्यसको विश्वसनीयतामा प्राणान्तक प्रहार गरेको छ। यसले चाहिँ के छ भने जुडिसियरीको इमेजलाई ध्वस्त गरेको छ।
बिल्कुल,
जुडिसियरीको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको कमन म्यानको कन्फिडेन्स हो जुडिसियरीका प्रति, किनभने जुडिसियरीको अरू केही स्ट्रेन्थ हुँदैन। जुडिसियरीसँग के छ भने राज्यको ढुकुटीमाथि यसको पकड छैन, राज्यको सैन्य शक्तिमाथि यसको पकड छैन, पुलिस शक्तिमाथि यसको पकड छैन। यसको सबभन्दा ठुलो पावर भनेकै के हो भने, स्ट्रेन्थ भनेकै के हो भने एउटा कमन म्यानको विश्वास। उसले विश्वास गर्छ कि यहाँबाट म न्याय पाउँछु। यो एउटा यसको अहिले जस्ता किसिमका पात्रहरू आए र जुन प्रक्रियाद्वारा आए, आर्बिट्रेरी ढङ्गले आए र वास्तवमा के देखियो भने अहिले न्यायिक स्वतन्त्रतालाई र न्यायको गरिमालाई सबैभन्दा ठुलो थ्रेट केबाट देखियो भने न्याय परिषदबाटै देखियो।
त्यो चाहिँ अहिले रहेन, यो नियुक्तिले रहेन।
न्याय परिषदले न्यायपालिकाको गरिमा, यसको विश्वसनीयताको बढोत्तरीको लागि काम गर्नुपर्नेमा यसको क्रियाकलापले गर्दाखेरि आज न्यायपालिकाको गरिमा नै ध्वस्त भएको छ। भनेपछि त के हो भने एउटा भनाइ छ, if salt lose its saltness, यदि नुनले आफ्नो नुनिलोपना नै गुमायो भने त्यो नुनिलो खोज्न कहाँ जाने? यदि चिनीले आफ्नो स्विटनेस गुमायो भने त्यो स्विटनेस खोज्न कहाँ जाने? त्यस कारण के छ भने न्याय परिषद चाहिँ के छ भने जुडिसियरीको एउटा अभिभावक हो। यसले चाहिँ के छ भने न्यायाधीशको नियुक्त गर्छ, न्यायाधीशलाई बर्खास्त गर्न सक्छ, अनुशासनको कारवाही गर्न सक्छ। त्यो इन्स्टिट्युसन र एउटा हाई कन्स्टिट्युसनल फङ्सनरिज हो, हाई मोरल इन्टिग्रिटीको आधारमा यसले पावर एक्सर्साइज गर्नुपर्नेमा यसले के गर्यो भने न्याय परिषद एक्ट नै हेरौँ न, त्यसमा क्लियर व्यवस्था छ नि। त्यसमा के छ भने अभिलेख राख्नुपर्ने, कुन चाहिँ अभिलेख राख्यो र होइन,
म त्यही ल्याइरहेको छु। 10वटा क्राइटेरिया छन् है, यो ओपनली बोल्नु है, मैले पालो नदिइकन है समुदाय।
हजुर होइन, त्यस कारण के छ न्याय परिषद यसले
पढ्नु न, म तपाईँलाई सहज बनाउँछु। म न्याय परिषद ऐन 2073 यो पछिल्लो अहिले भर्खरैको संशोधन अनुसार 10वटा क्राइटेरिया मध्येमा वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारी, निष्पक्षता र अघि यहाँले लोकमानजीको प्रसङ्गको व्याख्यालाई जोड दिन खोजेको मैले बुझेको भने नैतिक आचरण अथवा नैतिक पक्ष सबल भएको
हो एक्ज्याक्टली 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 हो एक्ज्याक्टली
त्यस्ता भएका मान्छेहरूको छलफल, विज्ञहरूको छलफल हुनु पर्यो क्या त्यो हो।
मान्छेहरूबाट छलफल हुनु पर्यो।
त्यो ऐनले भनेको त्यो हो।
ऐनले भनेको यो छ।
हजुर।
अब न्याय परिषदको प्रमुखको प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश, मन्त्री अनि सबै हेड गर्नेवालाहरू के यिनीहरू नजानेर हो कि कसैले के खुवाइदिए पछाडि पिकअप गरिएको हो कि न्यायालय पापडको आन्दोलनको मलाई स्मरण छ अझै 12-15 वर्ष अगाडिको सँगसँगै थियो। त्यति बेला हामी पनि रेडियोमा चाहिँ काम गर्थ्यौँ, म बेरोजगार भएर सडकमा सँगै थियौँ।
कान्तिपुरमा हुनुहुन्थ्यो तपाईँ, कान्तिपुर एफएम।
हो, यही खोजेको हो यो आन्दोलनले।
यसो हो तपाईँको
तपाईँसँग यो किन मैले यसरी पृष्ठभूमिसहित सोध्दैछु भने पछाडि अन्तरिम संविधान निर्माण गर्ने बेलामा पनि तपाईँको भूमिका रह्यो, भलै त्यो एउटा प्रोसेसमा गयो।
हो होइन। अब जति तर हामीले संविधान सभा जुन लेख्यौँ र जुन जुन विषयहरू हामीहरूले उठायौँ त्यो संविधानमा भाग पाएको छ अन्तरिम संविधानमा। खालि अब राजनीतिक कुराहरूलाई हामीले स्वीकार गरेनौँ, यो मेजर कुरा चाहिँ। अन्तरिम संविधान सबै किन लेखिएन त भन्दाखेरि माओवादी डक्ट्रिन यसमा चाहिँ लेख्न सकिँदैन भनेर लेखिएन। मेजर त्यहाँनिरको हाम्रो फरक मत हो, यो कुरा जनताले बुझ्न जरुरी छ। अन्तरिम संविधानको सवालमा अब पछि पनि लेख्न सक्नु भएन, केही कुराहरू राखेर आउनुभयो। अब हामीले 62-63मा हाम्रो अधिकार खोसिएकै थियो होइन, त्यो खोसिएको अधिकारको लागि हामी सडकमा गएका हौँ। अब सडकमा गइसकेपछिबाट फेरि राजनीतिक दलले नै सरकार चलाउने हो भनेर भनेको हो होइन। यहाँ सैनिकले चलाउने, प्रहरीले चलाउने, अर्को कोलोनी भएर चाहिँ उपनिवेश भएर चलाउने भनेको होइन। राजनीतिक दललाई नै हामीहरूले स्थापित गऱ्यौँ। अब राजनीतिक दलले बाट पनि निर्वाचित भएर जानुभयो। धर्म भनेर भनेको त्यो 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 वस्तुको तत्त्व खोज्ने हो। हेर्नुहोस् है, राजनीतिक दल जुन निर्वाचित भएर गएको छ उसले जनताको पक्षमा म काम गर्छु, म हिजोको जस्तो नातावाद गर्दिनँ, कृपावाद गर्दिनँ, होइन भन्ने उसको जुन धर्म हो नि, धर्म भनेर भनेको यो तपाईँ र मैले मान्ने धर्म भनेको होइन, धर्म भनेको गुण भनेर भनेको। त्यो गुणमा म काम गर्छु भनेर गएको मान्छेले त्यो गुणको आत्मालाई नै छोडिदिन्छ। हेर्नुहोस् है, त्यो आत्मालाई नै छोडिदिन्छ। म दुईटा कुरा तपाईँलाई भन्न चाहन्छु। प्राण र आत्मा छ तपाईँ र मेरो। हेर्नुहोस्, हामी सबैको अहिले प्राण र आत्मा छ। त्यो जसको दिमाग बिग्रेर सडकमा हिँडिरहेको हुन्छ उसको प्राण मात्रै हुन्छ, आत्मा हुँदैन। आत्मा भएको भएदेखि त त्यो मान्छे फेरि हामी जस्तै सजीव हुन्थ्यो।
सरह भइहाल्छ,
हेर्नुहोस् होइन, त्यहाँ प्राण र आत्मा भएको मान्छेले त्यही आत्माको प्रयोग गर्नु पर्यो। अब गर्नुहुन्न, अब बिकी बिकाउमा जानुहुन्छ, यो बिकी बिकाउ हो। हेर्नुहोस् होइन, ठाडै
ठाडै लेनदेन भएको छ।
बिकी बिकाउ भनेको तपाईँले आत्मालाई छोड्नुहुन्छ, गुणलाई छोड्नुहुन्छ भने यहाँ तपाईँको समूह छ नि 5जना, हेर्नुहोस्
अब यसरी ल्याउन 5जना मात्रै नभइकन म अलिकति यो समाचारमा आएका केही दृष्टान्तहरू निवेदन गर्दछु। जस्तो कर्मचारीबाट लाँदाखेरि फर्स्ट क्लास अथवा सचिव विशिष्ट भइसकेको मान्छेलाई अघि नै भनिएका आधारहरू जुन चाहिँ कार्यकुशलता, इमान्दारिता, निष्पक्ष,
हो, 20 वर्षभन्दा बढी तपाईँको उसमा बसेका होइन, विशेष
बिल्कुल। अब वकालततर्फबाट लाने या वकिलहरूबाट लगिएकोमा वकालतको निरन्तरता भएको, अविच्छिन्न रूपबाट सेवा गरेको भन्ने त्यसमा पनि छ।
छ
अरू बाँकी चाहिँ वरिष्ठता, इमान्दारिता, उसले गरेको आचरण, then.
सबै उसको आचरण, उसले गरेको then होइन,
एक्ज्याक्टली हो।
अब जिल्लाबाट माथि उच्चमा ल्याउनेवालामा हेर्ने हो भने सबै त्यसमा पनि वरिष्ठता आइसक्यो, कार्यकुशलता आयो, कार्य सम्पादन मूल्याङ्कन भन्छौँ, जुन चाहिँ उसले गरेका निर्णयहरू या फैसलाहरूलाई रिभ्यू चाहिँ समीक्षा भनौँ न एक किसिमबाट कार्य सम्पादन मूल्याङ्कनको हिसाबबाट।
सबै
रिभ्यू भन्दा फेरि त्यो जुडिसियल रिभ्यूतर्फ अर्कै अर्थ आउला हो।
उनीहरूको कार्यको पुनरावलोकन गर भनेर
अब यी सबै त खै तपाईँले पनि देख्नु भएको छैन, म कसरी बहस गरौँ भनेर भनिसक्नु भएको छ पब्लिकली।
हो।
अब कोही कसका भान्जा, कोही कसका साथी, कोही कसका ज्वाइँ, कसैले कहीँनिर छँदाखेरि कसरी गुण लाएको
अब तपाईँलाई मैले अझ अब पछि दिनेशजीलाई पनि यसपछि राख्नुहोस्, म त त्यस्तै पऱ्यो भने श्रीमानले जान्दै जान्नु भएको छैन भनिदिन्छु। श्रीमानले जान्नु पनि भएको छैन, बुझ्नु पनि भएको छैन, बेकार यो इजलासमा यो भार भएर किन बस्नुहुन्छ? मैले तपाईँलाई भने कि जान्नु पनि हुन्न, बुझ्नु पनि हुन्न, इजलासमा भार भएर किन बस्नुहुन्छ यो राज्यको लागि? मेरो हेर्नुहोस् है, यो नसोचे हुन्छ।
सोझो
त्यति बेला होइन इजलासलाई दोष दियो, जानेकै छैन त्यो मान्छेले। आजै मैले जानेको छैन भनिराखेको छु, आजै तपाईँको जानेको छैन भनेको छु श्रीराम सर। आज जानेको छैन त के बुद्धत्व प्राप्त हुन्छ भोलिको रातमा? त्यो कुर्सीमा बसेर बुद्धत्व प्राप्त हुन्छ? बुद्ध त बुद्ध भएर न अनि सबैलाई तपाईँलाई होइन माने होइन, सबैलाई अनि उनले ज्ञान दिँदै गए।
सबले मानेको न हो।
त्यो ठाउँ बस्या त ज्ञान दिनु पर्यो तपाईँ र मलाई फैसला मार्फत। हेर्नुहोस् है, त्यो पैसा कमाउने ठाउँ त होइन। पैसा वकिललाई बात लाग्छ, कमाउँछन् पनि, दलाली गर्न पाइँदैन। हेर्नुहोस्, त्यस कारण अब मैले उहाँलाई दिएँ।
आइसकेको छ है यहाँ।
त्यस कारण मैले भने, मैले के भने भन्नुहुन्छ नि, मैले नजान्नेलाई नजान्ने नै भनिदिन्छु म।
तपाईँले ल ल उहाँलाई दिनुभन्दा अगाडि यहाँ ठ्याक्कै आइसकेको छ मलाई। शिवराज खड्का इजरायलबाट अहिले जेरुसलमबाट हामीलाई गर्दै हुनुहुन्छ। गोलमाल जवाफ होइन, जनताको कुरा ओकल्न लाउनु है श्रीरामजी, पैसाको लागि जे पनि हुने गरेको छ नेपालमा भन्ने हिसाबबाट उहाँको आएको छ। र द्रोण कटवाल, प्रदीप थुलुङ राई, बेतुकको कुरा नगरौँ है हजुर हो थैट भन्नुभएको रहेछ। बेतुक होइन प्रदीप थुलुङजी, यहाँको प्रोग्रेसलाई तपाईँले यदि अन्डरस्ट्यान्ड गर्नुहुन्छ भने यो बेतुक होइन, यो चाहिँ प्रष्टसँग तपाईँलाई म जवाफ दिन्छु। त्यसै गरी नेकपा र यो राजनीतिसँगको प्रसङ्गमा धेरै प्रश्नहरू आइरहेका छन्। अघि उहाँले ह्यान्डओभर गर्छु भन्दै हुनुहुन्थ्यो, तपाईँ के थप्नुहुन्छ?
अब म एउटा के होइन यसमा
श्रीमानले जान्नुभएको छैन, म बहस गर्दिनँ या गर्न गएँ भने पनि जाने।
होइन, बहस गर्न जाने, तपाईँले जान्दै जान्नु भएको
होइन, अब यसमा एउटा के हो भने यो एकदमै यो घातक निर्णय भयो र एकदमै विवेक शून्यता प्रदर्शित भयो। अब अरू चाहिँ लेनदेन भयो कि भएन त्यो छानबिनको विषय होला, तर एउटा क्लियरली हामीले भन्न सक्ने on the face of record प्राइमा फेसी रूपमा के देखिन्छ भने आखिर विवेक शून्यता देखियो, प्रदर्शित भयो। र एउटा न्याय परिषद भनेको एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो र जुडिसियरी भनेको एउटा कुनै पनि डेमोक्रेटिक कन्स्टिट्युसनको हार्ट एन्ड सोल हो, आत्मा हो, मुटु र आत्मा हो। संविधानका अक्षरहरूले, शब्दहरूले न्यायपालिका मार्फत नै सजीवता प्राप्त गर्छन्, त्यस मार्फत नै वाणी प्राप्त गर्छन्। लोकतन्त्र क्रियाशील हुने, नागरिक अधिकारहरू क्रियाशील हुने भनेको त्यो अदालतको बाट नै वाणी पाउने हो, त्यसबाट नै प्रकट हुने हो। अब यो जुडिसियरीले के गर्यो भने यत्रो ठुलो चाहिँ के छ भने ड्यामेज गर्यो कि यो ड्यामेज चाहिँ के छ भने इरेपेरेबल छ, यो चाहिँ अपूर्णीय छ। र वास्तवमा एउटा स्थिति कस्तो देखियो भने देशभरि अब लयरहरूले पनि एटलिस्ट पनि सिम्बोलिक रूपमा भए पनि एउटा चाहिँ बेन्च बहिष्कार गर्नुपर्ने आवश्यकता छ, कालोपट्टि पनि बाँध्नुपर्ने आवश्यकता छ, किनभने योभन्दा ठुलो ड्यामेज अर्को केही पनि हुँदैन। एउटा लयरको लागि एउटा जुडिसियरीको एउटा सम्मान गरिमा उसको चाहिँ पेसासँग जोडिएको कुरा पनि हो नि। हाम्रो बार एसोसिएसनले किन कुनै कदम चाल्दैन, म आफै आश्चर्यचकित छु। वास्तवमा यसमा चाहिँ के छ भने सुप्रिम कोर्ट बारले पनि र नेपाल बार एसोसिएसनले चाहिँ के छ भने एउटा कमसेकम गम्भीर चेतावनी दिनुपर्छ र एटलिस्ट एक दिन भए पनि इजलास त बहिष्कार गर्नै पर्छ। र अर्को कुरा म के स्मरण गराउन चाहन्छु भने गत वर्ष हामीले के हेऱ्यौँ भने अहिले वास्तवमा नेपालको परिस्थिति त्योभन्दा पनि खतरनाक छ। भारतका 4 जना सुप्रिम कोर्टका जस्टिसेसहरूले ओपनली आएर प्रेस कन्फरेन्स गरे र वास्तवमा के छ भने यो जुन किसिमको मान्छेहरू नियुक्त गरियो र जसरी चाहिँ के छ भने जुनियरहरू मान्छेहरू ल्याइयो, योग्यता नभएका मान्छेहरू ल्याइयो, वास्तवमा के छ भने यो जुडिसियरीमा भएका केही जुन इन्टिग्रिटी भएका मान्छेहरू छन् उनीहरूको गरिमाको लागि, उनीहरूको लागि पनि एउटा ठुलो खतरा हो, मानमर्दन हो।
मानमर्दन हो, बिल्कुल बिल्कुल एकदमै हो।
र म त के भन्छु भने उहाँहरूले पनि म
म यहाँ रोक्छु, अब यो बहस तातिनेवाला आयो।
एउटा कुरा म भन्छु, यो जजेसहरूको बारेमा पनि के छ भने इन्टरनेसनल डिक्लेरेसन्सहरू छ, प्रिन्सिपल्सहरू छ, त्यसमा के छ भने जजेसहरूलाई पनि राइट टु एक्सप्रेसन छ, उनीहरूले पनि आफ्नो विचार व्यक्त गर्न सक्छन् र यो विषयमा चाहिँ के छ भने उहाँहरूले पनि बोल्नै पर्छ, सिनियर मोस्ट जजेसहरूले त झनै बोल्नुपर्छ। र म त के भन्छु भने न्यायपालिकाकै केही न्यायाधीशहरूले यस्तो स्थितिलाई सहेर बस्नु मलाई लाग्छ त्यो हेल्दी हुँदैन। के मलाई लाग्छ राजीनामा नै दिनुपर्छ, सामूहिक राजीनामा दिनु। योभन्दा ठुलो क्राइसिस जुडिसियरीको इतिहासमा मलाई के लाग्छ भने
नेपालमा राजीनामा कुरा छोडिदिनुहोस्, न्याय मर्म दिनेशजी अहिले म रोकेँ, म
म एक लाइन भन्छु, जुडिसियल हिस्ट्रीमा वास्तवमा के छ भने यत्रो ठुलो क्राइसिस नेपालमा मात्र होइन, साउथ एसियामा पनि होइन, म त भन्छु संसारमै पनि यत्रो ठुलो ड्यामेज चाहिँ के छ भने कहिले पनि भएको थिएन। त्यस कारण के छ भने यो चाहिँ वास्तवमा अहिले हामी एउटा पोस्ट कन्फ्लिक्ट सोसाइटीमा छौँ, कन्स्टिट्युसनलाई चाहिँ हामीले के छ भने स्टेबलाइज गर्न खोज्दैछौँ। यस किसिमको प्रक्रियाले के गर्छ भने यो होल संवैधानिक प्रयोगलाई चाहिँ के छ भने डिरेल गर्छ, संविधान नै ध्वस्त हुन सक्छ। यदि जुडिसियरीले
भइसक्यो भइसक्यो, त्यसका आधारहरू म दिउँला, एकछिन रोकिनु। अब म रोकेँ, नै अब ए दिनेशजी रोकिनु न, अब त हस्तक्षेपै गर्नु पऱ्यो, भाषण नगर्नु न, अहिले तर्क त आउनु पऱ्यो नि हो।
यदि फङ्सन गरेन भने म तपाईँलाई भन्छु जुडिसियरीले फङ्सन नगर्नु भनेको ल ल तर्क ल
प्रसारणमा मेरो पनि त टाइम छ नि, भित्रबाट कराइसकेँ क्या, विज्ञापनमा जान्छु अनि यस पछाडिका बहसका कुराहरू म निवेदन गर्छु, मैले धेरै भूमिका बाँधिनँ।
ल ल ठिक छ, ओके ओके।
ओहो, यमलोक त कस्तो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा उपचार खर्च सजिलै टर्छ।
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनको यो बहसमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा र दिनेश त्रिपाठी हुनुहुन्छ। हामीले कुराकानी गरिरहेको हो न्यायालयको, अदालतको साख कसरी जोगाउने। यो अघिल्लो चरणमा हामीले के कुरा गरियो भनेदेखि अब त न्यायालय न्यायालय रहेन र त्यहाँ रहेका जसले नेतृत्व गरेका छन् उनीहरूले कहीँनिर विवेक पनि प्रयोग गरेनन्, सबै बिलखबन्दमा परेको जस्तो कुरा आयो। अब यो अघिको बहसबाट अब हामी पोलिसी सेपिङमा ल्याउँदाखेरि के न्याय परिषद त्यस्तैका लागि गठन गरिएको हो जसका सदस्यहरूको नाम लिएर हामी अब बहस गर्छौँ?
नम्बर 1। नम्बर 2, न्याय परिषद ऐनले जे जे आधार, वरिष्ठता, योग्यतालाई न्यायाधीश नियुक्तिको आधार बनाएको छ, के अहिले गरिएका नियुक्तिहरू कतिपय विवादित पात्रहरूको पुगेको हो त? र त्यसबाट इजलास बहिष्कार गर्दिन म, श्रीमानले जान्नुहुन्न भनेर ठाडो चुनौती दिनुभएको छ शम्भु थापाले उहाँकै शब्दमा। यसबाट म कन्सियस पनि छु, फेरि डिफामेटरी स्टेटमेन्ट नहोस् भनेर न्यायालयको स्वच्छता गरिमा बढाउनको लागि हामी जति पनि बहस गरिरहेका छौँ, फेरि मुद्दा हाल्नको लागि धेरै सिपालु पनि हुनुहुन्छ होला, हामीलाई पनि चिन्ता छ। डिफेमेटरी स्टेटमेन्ट हामीबाट रहँदैन, भएछ भने क्षमा प्रार्थी छौँ, करेक्सनको लागि गरिएको हो। यो निवेदन गर्दै मित्रहरूलाई हामीसँग फोनमा पनि जोडिन सक्नुहुन्छ। 01 हाम्रो कोड, 421 85 85, 4218585, यसमा पनि प्रत्यक्ष टेलिफोन पनि गर्न सक्नुहुन्छ। अब आयो कुरो अघिको बहसबाट मैले सिनोप्सिस गरेको ठिक छ नि, होइन?
ठिक छ, एकदम ठिक छ। हो।
अब न्याय परिषदमा जाउँ न त, संवैधानिक परिषदको माथिकोमा जाउँला। फेरि न्याय परिषदको हेडेड बाई चिफ जस्टिस, त्यस पछाडि एक्टिभ मेम्बर कानुन मन्त्री, त्यस पछाडि अदालतका वरिष्ठ न्यायाधीश। अब टिप्पणी गर्नुहोस् त, के हो अहिलेका पात्र सम्झेर के गरेका हुन्?
अब यसमा एउटा के हो भने यो पहिलो कुरा त हामीले सुरुमा पनि यो प्रश्न उठाएको थियौँ कन्स्टिट्युसन मेकिङको दौरानमा कि न्याय परिषदको यस किसिमको जुन परिकल्पना कम्पोजिसनको परिकल्पना गरिँदैछ यो त्रुटिपूर्ण हुँदैछ, यो चाहिँ डिजास्टरस हुनसक्छ। किनभने यसमा जजेसहरूको मेजोरिटी नभएर यसमा जुडिसियरीभन्दा बाहिरका मान्छेहरूको चाहिँ मेजोरिटी देखियो। 3 जना चाहिँ बाहिरको मान्छे देखियो, कानुन मन्त्री देखियो, प्रधानमन्त्रीले सिफारिस गरेका व्यक्ति देखियो र बार त हाम्रो पोलिटिसाइज बार छ, त्यो पोलिटिकल नै हुन्छ। त्यसकारण जस्तो भारतमा हामीले के देख्यौँ भने जजेस केसमा इन्डियन सुप्रिम कोर्टले के हो भन्यो भने, किनभने विथ कन्सल्टेसन विथ चिफ जस्टिसमा चाहिँ के भयो भने यो इफेक्टिभ कन्सल्टेसन हुनु पर्यो र प्राइमेसी अफ जुडिसियरी हुनु पर्यो जुडिसियल एपोइन्टमेन्टमा। अहिले चाहिँ 2015-14मा इन्डियामा के गरियो भने जुडिसियल, होइन म एउटा भन्दैछु, होइन होइन अलि अलि अलि
त्यो बाहिरको कुरा छोड्नु न, यहाँ सतीले सरापेको देश भनेर आफ्नो टिप्पणी दिने प्रधान न्यायाधीशज्यू सम्माननीय,
होइन होइन म भन्दैछु त्यसमा के छ भने त्यस कारण त्यहाँ
यहाँ होइन, यहाँको कुरालाई भन्नुहोस् न छोटो,
बाहिर नलानु न, यहीँबाट जानु न,
ठिक छ, ठिक छ, त्यहाँ एउटा के भयो भने जस्तो फाइभ जजेसको त्यहाँ चाहिँ के छ भने इमिनेन्ट पर्सनहरू राखेर गर्दाखेरि
मतलब बुझ्ने हिसाबमा तपाईँले अब तपाईँलाई लाग्छ न्याय परिषदको सट्टा के लाग्छ?
पर्दैन यो कुरा गर्नु। तपाईँलाई अर्को इक्जाम्पल दिन्छु म, यो बुद्धिविलास नगरौँ न, बुद्धिविलास नगरौँ न, अमेरिकाको चलेको छ र त्यसरी त आफ्नो पार्टी अनुसार लग्छन् त उनीहरू।
होइन सुन्नुहोस् न, यसमा होइन ल ठिक छ, होइन ठिक छ, ठिक छ, let me ठिक छ, ठिक छ, let me complete.
हो
ल ल यहाँको ल्याउनुहोस् न।
पार्टीको अनुसार त्यसरी लाउँदा त्यसमा के हो भने 5 जना यो जुन कम्पोजिसन छ त्यो कम्पोजिसनले गर्दाखेरि के हो भने यसमा जजेसहरूको मेजोरिटी भएन, तर संविधानमा त्यो त्रुटि देखियो।
हो,
तर एउटा कुरा के हो भने यदि गुड फेथमा यदि संविधानलाई एउटा प्रयोग गर्ने हो भने त्रुटि
तपाईँ अझै पनि न्याय प्रमुखहरूलाई जोगाउँदै हुनुहुन्छ, जजेसको मेजोरिटी नभएर पोलिटिकल पार्टिसिपेसनकोले गर्दा यो बिग्रो भन्न खोज्या हो।
होइन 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 त्यसमा दुइटै कुरा खराबी छ। पहिलो कुरा त के छ भने होइन होइन दुइटै होइन दुइटा होइन, एकछिन भन्नुहोस् न, होइन सुन्नुहोस् न,
सोझै भन्नु न त, अनि त्यति हो भने तपाईँ भन्नुहोस्, पर्दैन, तपाईँ चुप लाग्नुहोस्, सुन्छौँ।
होइन उहाँलाई भन्न दिनु, उहाँलाई, उहाँ होइन श्रीरामजी।
होइन होइन भन्नुहोस् न पहिला, होइन होइन सुन्नु न, एउटा त संविधानमा त्रुटि छ, तर संविधानमा भएको त्रुटिलाई यदि जुडिसियरीको हेडले संविधानमा यो त्रुटि छ कि जजेसहरूको मेजोरिटी छैन, प्राइमेसी अफ जुडिसियरी छैन, जुडिसियल एपोइन्टमेन्टमा प्राइमेसी अफ जुडिसियरी हुनुपर्छ भन्ने एउटा गम्भीर मान्यता छ।
के त्रुटि छ, के त्रुटि छ संविधानमा?
र यसमा के देखियो भने जजेसभन्दा बाहिरको व्यक्ति, जस्तो भन्नुहोस् न पोलिटिकल मान्छेहरूको चाहिँ के छ भने र त्यसमा पनि हेर्नुहोस् संसदीय सुनवाईको
तपाईँले जाँदै जान्नुहुन्न, म एन्सर गरिदिउँ। नाइ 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 नाइ, यो बच्चाउने गरी नबोल्नुहोस् न, यहाँनिर जे हो त्यो देखेको भन्नु न।
होइन संसदीय सुनवाईको व्यवस्था छ, संसदीय सुनवाईको पनि व्यवस्थाले गर्दाखेरि जुडिसियरीलाई पोलिटिसाइज
त्यो त सुप्रिम कोर्टको लागि भयो।
गराउँदैछ, त्यसमा जजेसहरूको पनि मेजोरिटी। तर एउटा कुरा के छ भने यसको न्याय परिषदको अध्यक्ष चाहिँ प्रधान न्यायाधीश भएको नाताले प्रधान न्यायाधीशको चाहिँ के छ भने मोरल अब्लिगेसन छ, उनको सबभन्दा ठुलो ड्युटी छ। तर यहाँ के भयो भने यहाँ चाहिँ भागबन्डा भयो, यहाँ चाहिँ के भने कानुन मन्त्रीले आफ्नो मान्छे ल्याए, प्रधान न्यायाधीशले आफ्नो मान्छे ल्याए, वरिष्ठ न्यायाधीशले आफ्नो मान्छे ल्याए, सबैले आफ्नो मान्छे ल्याए, कसैले पनि के छ भने एउटा गुड फेथमा यो चाहिँ पालन गरेन।
अब म
र वास्तवमा के छ भने संविधानसँग यो एउटा गम्भीर धोखाधडी भयो र वास्तवमा के छ भने पर्दा पछाडिबाट गलत मान्छेहरू ल्याइए, संविधानले नचिनेका मान्छे ल्याइए, संविधान र कानुनले परिकल्पना नगरेका मान्छेहरू ल्याइयो र यसले गर्दाखेरि
यो ठिक छ, यतिकैमा गरौँ न।
ल ल, अब मेरो चाहिँ श्रीरामजी यसमा के छ भन्दाखेरि म उहाँसँग मेरो मत मिल्दैन।
सिरियस ड्यामेज चाहिँ भएको छ।
नेपालमा कुनै पनि प्रकारको व्यवस्था ल्याउनुहोस्, चलाउने त मान्छेले हो नि। मान्छे इमान्दार भइदिएको भएदेखि, इमान्दार भइदिए तपाईँ लगेको न्यायाधीश चाहिँ त्यस्तो न्यायाधीश नियुक्ति गर्ने, अनि त्यही न्यायाधीश चाहिँ 5 जना बसेर न्यायाधीश नियुक्ति गरे भनेदेखि न्यायाधीशले न्यायाधीश नियुक्ति गर्यो भने स्वच्छ न्यायाधीश नियुक्ति हुने भन्ने तुक आउँदैन यहाँ। होइन, मेरो एकैछिन पर्खिनुहोस् है, एकछिन।
यसमा होइन, म निवेदन के गरौँ भने यहाँनिर
होइन, मेरो पहिला तपाईँ सहमत हुने नहुने कुरा अर्को, मेरो एउटा विचार होइन होइन होइन, मैले त्यसकारण
विमति होइन, मेरो विमति छँदै छैन, उहाँसँग नि विमति गरेको होइन मैले। यो डिबेटमा अलिकति स्मरण के गरिदिनुहोस् भने,
होइन, अब जुडिसियल लिडरसिपले नै धोखाधडी गर्यो भने त केही पनि उपाय छैन।
ए हजुर,
तर एउटा कुरा के छ भने कमसेकम के छ भने
यो अहिलेसम्म तपाईँले उच्चारण गर्नु होला कि भनेर म पर्खिरहेको थिएँ।
ल भन्नुहोस् न, तपाईँको कुरा सुन्नु।
वरिष्ठ हुनुहुन्छ, जब अस्थायी न्यायाधीशबाट डेलिबरेटली हटाइयो, नामहरू ल्याउँ, कोही कोही त सुसाइड पनि गरिसक्नुभयो, त्यसो पनि गएको होइन, अहिले प्रकाश अवस्थीजी हुनुहुन्छ। अनि त्यस पछाडि 8 वाला आइसके पछाडि, त्योभन्दा अगाडि पनि केही थियो होला, तर यी आधारमा डिफेन्स गर्न मिल्ने योग्यता त राखिएको थियो।
होइन, त्यो त तपाईँले कहिलेबाट बिग्रियो?
हो, यो ब्याकअपमा तपाईँ बोलिदिनुहोस्। मेरो निवेदन यति हो मैले भन्न खोजेको। सरी टु इन्टरभ्यू।
मतलब अब यसो हो, अहिले तपाईँले जुन कुरा राख्नुभयो त त्यो चाहिँ कहिलेदेखि न्यायपालिकाको नियुक्ति बिग्रियो त भन्ने क्रममा तपाईँले राख्नु भएको कुरा हो। अहिलेको प्रश्न अर्कै थियो, अहिलेको प्रश्न अर्कै भयो। त्यो त दामोदर प्रसाद शर्मा कायम मुकायम प्रधान न्यायाधीश हुने, कायम मुकायम प्रधान न्यायाधीश नै के हुने, पुरा फेरि प्रधान न्यायाधीश हुने, उता फेरि खिलराज रेग्मीजी प्रधान न्यायाधीशै हुनुहुन्छ। त्यति बेर पुरै अरू सम्पूर्ण ठाउँमा नियुक्ति हुने, अख्तियार दुरुपयोग नियुक्ति हुने, निर्वाचन आयोग सबै नियुक्ति हुने, तर सर्वोच्च अदालतमा चाहिँ नियुक्ति नहुने। नियुक्ति हुँदा पनि 10 जना न्यायाधीशको पद खाली छ, थायी मात्रै, 6 जना अस्थायी न्यायाधीशको खाली छ। हेर्नुहोस् है, अब 10 जनामा लगेर 5 जनालाई के गरिदिने, 2 वर्षको लागि अस्थायी राखिदिने भनेपछि अर्को न्यायाधीश त्यही बेलामा ल्याउँदाखेरि यहाँ भयङ्कर ठुलो विवाद हुन सक्दछ, ठुलो विरोध हुन सक्दछ भन्ने दृष्टिकोणले प्रकाश ओस्तीहरू लगायत बैजनाथ उपाध्यायहरू लगायत सबैलाई तपाईँको चाहिँ के भने अस्थायीमा ल्याएर हल्लाइयो। किन हल्लाइयो भन्नुहुन्छ नि, खिलराज रेग्मीको विरुद्ध मुद्दा परेको छ, थाहै हुने बित्तिकै अदालतले आफ्नो कोर्स अनुसारको फैसला गर्दछ, त्यो अस्थायीले चाहिँ त्यो मुद्दा चाहिँ फैसला गर्न नपाउन् भनेर ग्रहण लगाएर चाहिँ तपाईँको चाहिँ के भने राखियो न्यायाधीशहरूलाई। अनि त्यस पछाडिबाट ग्रहण त्योमा मात्रै होइन, अरू पनि पोलिटिकल कुराहरूमा, राजनीतिक कुराहरूमा। अब तपाईँको 2 वर्षमा संविधान पनि आयो, संविधान आइसकेपछिबाट उहाँहरूलाई बिदाबारी गरियो। बिदाबारी गरिसकेपछि जो संविधान सभाको बेलामा योग्य न्यायाधीश थिए, संविधान सभाले संविधान दिइसकेपछि तिनीहरू अयोग्य त भन्नु पर्यो नि, उहाँहरूलाई नियुक्ति नै गराइएन। भनेपछि तपाईँको चाहिँ के भनेदेखि यहाँ चाहिँ न्यायपालिकाको सन्दर्भमा निहित खेल, नियुक्ति गर्ने पदाधिकारीहरू, राजनीतिज्ञहरू, हेर्नुहोस् है, राजनीतिज्ञहरू सबैको खेलमा न्यायपालिका पर्यो। त्यो न्यायपालिकामा परेको कारणले गर्दाखेरि आज त्यसपछिका नियुक्तिहरू तल झर्दै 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 गएर तपाईँको आजको नियुक्ति, कुनै पनि नियुक्ति, चाहे कल्याण श्रीमानले गरेको नियुक्ति, चाहे सुशीला श्रीमानले गरेको नियुक्ति, कुनै पनि नियुक्ति विवादभन्दा माथि उठ्न सकेन। हेर्नुहोस् होइन। तर आजको नियुक्ति चाहिँ झन् यति तल विवादमा गयो कि जो चाहिँ तपाईँको चाहिँ के भनेदेखि अदालतमा स्थायी न्यायाधीश, अदालतमा खुट्टा टेकेका छैन। अब म तपाईँलाई सिधै भन्छु, अतिरिक्त न्यायाधीशबाट अपिलबाट फ्यालिएको उच्च अदालतको गठनमा आज फ्यालिएको न्यायाधीश हिजोको नियुक्तिमा ती छ, ती नियुक्ति भयो। फेरि हेर्नुहोस् है, हेर्नुहोस्,
कति त फालिएको फालियै भयो,
फालेको एकजना तपाईँ पौडेल तपाईँलाई म नामै भन्छु, त्यो पौडेल फ्यालिएको न्यायाधीश हो।
कति त फालिएको।
पौडेल जो हुनुहुन्छ महिला, उहाँ फ्यालिएको न्यायाधीश हो।
बिल्कुल बिल्कुल।
हेर्नुहोस् अघि उहाँ चाहिँ अतिरिक्तमै हुने, त्यो फ्यालिएको न्यायाधीश चाहिँ अर्को चाहिँ कहाँ हुने, सर्वोच्चमा हुने। अब योभन्दा उदेक लाग्दो निलम पौडेल उहाँ फ्यालिएको हो, हेर्नुहोस्, पुनर्नियुक्ति नभएको हो, उहाँ चाहिँ उच्च अदालतमै हुने, त्यस्तै फ्यालिएको अर्को चाहिँ सर्वोच्च अदालतमा हुने होइन।
पौडेल निलमजीको भन्नुभयो हो? हजुर,
उहाँलाई पनि त सर्वोच्चमै ल्याइदिया भएदेखि सबै फ्यालिया जति सर्वोच्चमा ल्यायौँ, यी त फ्यालिएका जति तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य कारणले फ्यालिएका थिए, भयङ्कर न्यायविद थिए भने भए हामी मान्थ्यौँ नि त हामी।
फ्यालिएको मध्येमा मनोजजी पनि होइन र?
त्यही त मनोजजी चाहिँ कहाँ आउनुभयो त भने, मनोजजी चाहिँ सर्वोच्च आउनुभयो फ्यालिएकोमा, पुनमजी चाहिँ कहाँ जानुभयो, निलमजी चाहिँ कहाँ जानुभयो?
उहाँको पोस्टिङ चाहिँ भएको छ उच्च अदालत राजविराज हो।
उच्च अदालतमा जानुभयो। बराबर होइन योग्यता दुइटैको। अनि
भन्दाखेरि कुनै
यीबाटै गलत देखिएन सर्वोच्चको नियुक्ति।
होइन, अब जुडिसियल एपोइन्टमेन्ट चाहिँ के छ भने एउटा ओपन र ट्रान्सपेरेन्ट क्राइटेरियाद्वारा हुनु पर्यो। तर अब यसमा कुनै हजुर
त्यसो भए यो भनिदिनु न दिनेश साहब मलाई, यो
अलि नेपालीमा बढी भन्नुहोस् न अलि यार, अलि नेपाल होइन
ल हुन्छ, ल भन्नु,
ठिक छ ठिक छ।
ल
होइन
उहाँको फेरि युएसए एलएलएम पनि पऱ्यो, अलिअलि त मिसाउन पनि पर्छ।
होइन अलि
अनि कुरो के हो भने यो च्यालेन्ज गर्न मिल्ने हो कि होइन यो अहिलेको अपोइन्टमेन्ट? अब थाहै त बनाइसक्यो।
होइन, यो थाहै बनाउनु भयो। अहिले तपाईँले जुन भन्नुभयो, उहाँले भनेको अघि मैले बेन्चमा जान्नुहुन्न भन्ने, बेन्च बहिष्कार पनि हुनसक्छ। मैले त बहिष्कारको लागि पनि आह्वान गरेको छु। अब तर बहिष्कार भएन भनेदेखि श्रीमानले जान्नु भएको छैन बहस गर्दै जाँदाखेरि के हो होइन श्रीमानको के धारणा, यसो प्रश्न।
पुरै यो प्रश्नहरू के आएको छ भने पोलिटिकल्ली यो कुन कुन धरातलमा छन् र यस्तो कुरा नदिउँ। नेकपा र शिवराज खड्काको प्रश्न छ है, उहाँले चाहिँ हामीलाई इजरायलबाट लेख्नु भएको छ। नेकपा र काङ्ग्रेसको सदस्य किन बोके हिँडेको, दुईजनालाई सोध्नु होला, आफूलाई फिटा नहुँदै रोजगार गुमेको पीडा मात्र हो भन्ने गरेर पनि यो पोलिटिकल्ली धेरै आएको छ। ल ठिकै छ, हाम्रो चाहिँ अलिकति डिभाइडेड हिसाबमा आएको छ।
अब यसमा एउटा कुरा के हो भने नि, यो
कुरो के हो भने जुडिसियरीको, न्यायालयको इन्टिग्रिटीलाई के भनौँ नेपालीमा, एकदमै
इन्टिग्रिटी ठिक छ, त्यसको स्वच्छता पवित्रता, न्यायपालिकाको स्वच्छता पवित्रता इमान्दारिता, ल ठिक छ, होइन ठिक छ, त्योसँग मिल्दोजुल्दो शब्द गरौँ, भाषामा धेरै चाहिँ धेरै फ्यानेटिक नबनौँ कि एकदम यो भाषा नै गर्नुपर्छ भनेर शम्भुजी सम्मानपूर्वक भन्न पाउँछु।
इमान्दार भन्नु क्या, इमान्दार हो पात्रहरूकोमा त्यो चाहिँ नखेलौँ ल ठिकै।
के छ भने होइन, होइन
श्रीमान पाइन्छ पाइन्छ, विद्वान अधिवक्ता महोदय भने चाहिँ गरी त्यत्तिकै विद्वान लागेको होइन।
त्यस कारण हो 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 त्यसकारण हो हो
तपाईँहरूले यो चाहिँ एकाडेमिक बहसको लागि, पोलिसी डिबेटको लागि तपाईँले जहाँको रेफरेन्स पनि ल्याउन सक्नुहुन्छ, त्यसमा मेरो विमति छैन। जुनमा कम्फर्ट हुन्छ त्यसै गरी एक्सप्रेस गर्नुभयो हुन्छ।
त्यसकारण अब यो किनभने हाम्रो चाहिँ अत्यधिक रूपमा राजनीतिकरण भयो, किनभने के भने पर्दा पछाडि चाहिँ के छ भने राजनीतिक शक्तिहरूले नातागोताले यो प्रक्रियालाई चाहिँ के छ भने डिक्टेट गर्यो, जसले गर्दाखेरि के छ भने अब तिनै पात्रहरू आए, अयोग्य पात्रहरू आए र असक्षम पात्रहरू आए र वास्तवमा के छ भने संविधानले जुन तोकेको छ नि ख्याति प्राप्त व्यक्ति हुनु पर्यो, त्यसमा चाहिँ निष्ठा हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, कार्यकुशलता हुनु पर्यो, त्यो जुन निरन्तर वकालतमा रहनु पर्यो। अब यहाँ त के गरियो भने यसपछि कसलाई प्रधान न्यायाधीश बनाउने, त्यसपछि कसलाई प्रधान न्यायाधीश बनाउनु, त्यसरी यो चाहिँ अदालतलाई एउटा राजनीतिक आस्थाको आधारमा चाहिँ क्याप्चर गर्ने एउटा रणनीति अन्तर्गत, एउटा वेल क्यालकुलेटेड एउटा रणनीति अन्तर्गत यो कार्यहरू भएको छ। र वास्तवमा के छ भने अब नेपालको न्यायपालिका त के छ भने अत्यधिक यो भिक्टिम अफ पोलिटिक्स भन्छन्, राजनीतिको चाहिँ के छ भने शिकार भइसक्यो, भिक्टिम भइसक्यो, ब्याड पोलिटिक्सको भिक्टिम चाहिँ आज न्यायपालिका भएको छ। र वास्तवमा के छ भने अब यस्तो अवस्थामा न्यायपालिकाले संविधानले जुन परिकल्पना गरेको जुन भूमिका हो त्यो भूमिका अब निर्वाह गर्न सक्दैन। यसले कन्स्टिट्युसनल ड्युटीलाई नै डिस्चार्ज गर्न सक्दैन।
टोटल्ली अब चाहिँ एकदमै फेलियरको बाटोतर्फ गइसक्यो।
अब एकदमै फेलरको बाटोमा गयो। न्यायपालिका फेलर हुनु भनेको संविधान नै फेल हुनु हो। र हामी वास्तवमा के छ भने हामी के छ भने हजुर हजुर
तर एउटा पोजिटिभ कुरो थियो। म दिनेश सर एउटा निवेदन गरौँ, म एउटा भिजुअल यो ओपिनियन राख्दछु। हामीले यो चाहिँ मैले गएको संविधान दिवसको अवसर पारेर लिएको थिएँ। आज पनि स्पेस र अलिकति टाइम छोटो हुन्छ भनेर मात्रै हो, मैले नभए अतिथि बनाउन पनि खोजिरहेको थिएँ। उहाँको ओपिनियन लिएको छु, तपाईँले भिजुअल हेरेपछि चिनिहाल्नुहुन्छ।
अब हामी संविधान लुगा फेरेको जस्तो नफेरौँ, मिनिमम चाहिने एमेन्ड गरौँ र यो पोलिटिकल इस्टाब्लिसमेन्ट, यसलाई खेलाउने पोलिटिकल पार्टिजहरू अनेस्ट बनौँ, अनि त्यहाँबाट मेरो मान्छे तेरो मान्छे नबनौँ। यहाँको ग्राउन्ड रियालिटी, यहाँको इकोनोमी, यहाँको सिस्टम, यहाँको करप्सन अनि यहाँको इरेस्पोन्सिबिलिटी नहेर्ने हो भनेदेखि नि नेपालको नचिनेको मान्छेलाई त्यो कन्स्टिट्युसन इङ्ग्लिसमा इन्टरप्रिटेसन गरिदिने भनेदेखि ओहो नेपाल त one of the best country in the world हुनुपर्छ। एक्सपेरिमेन्ट, यो सिस्टम एक्सपेरिमेन्टल नहोस्। अब कहाँ खोज्ने? पार्लियामेन्ट्री फेल खाइयो, राजाको प्रत्यक्ष शासन फेल खुवाइयो, अब फेडरलिजम गयो अनि के अब मिलिट्री खोज्ने, अनि अब आएर त अनि डिक्टेटोरियल रेजिम खोज्ने, अब कुन खोज्ने अब त? त्यस कारण यसलाई त जोगाउनु छ तपाईँ सबैले। यहाँ नेपालमा त्यो हाम्रो जोग्राफरहरू हुन्छ नि, त्यो जोग्राफर धेरै डेमोग्राफर अध्ययन राम्रो अध्ययन गरेका टियुको प्रोफेसरहरू, उनीहरूले के भने निस्वार्थ भावनाले चाहिँ त्यो यो आधारमा प्लटिङ यो आधारमा प्रोभिन्स छुट्याउनुपर्छ भनेका थिए।
डेमोग्राफर प्लटिङै आयो तपाईँको शब्द, बडा इन्ट्रेस्टिङ है यहाँनिर।
प्लटिङ यो हामीले लक्किली भगवान्ले साथ दिए भन्छु म, किन हामीले जुडिसियरीलाई चाहिँ नि हामीले फेडरलाइज गरेनौँ। यदि अमेरिका जस्तो जुडिसियरीलाई पनि फेडरलाइज गरिदिएको भए धेरै अप्ठ्यारो पर्थ्यो।
हुनसक्थ्यो नियुक्ति गर्ने फेरि पार्टीले अमेरिका त ओपनली गर्छ नि, रिपब्लिकन प्रेसिडेन्ट पनि त्यही कन्जर्भेटिभ जज खोज्छन्, यदि डेमोक्रेटिक पनि त्यही लिबरल जज खोज्छन् नि।
हो।
यहाँ कमसेकम हुन त के भने परिषद अहिले त्यो अवस्थामा पहिलाको कल्पना गरेको अवस्थामा त छैन।
ल, दुई तिनवटा कुराहरू उहाँले राखिदिनु भयो। एउटा चाहिँ हामीले फेडरल स्ट्रक्चरमा जानबाट जोगाएर पनि बेटर रिजल्ट आएन, नम्बर एक। करप्सनको कुराहरूमा र डिलेनेसको कुराहरूमा हेर्ने हो भने स्वयं 7 वर्ष झन्डै सर्वोच्चमा काम गरिसक्नु भएको श्रीमान हुनुहुन्छ। यी दुईटा पोइन्टलाई लिँदा अर्को नातावाद भागभन्डा सारा कुराहरू उहाँले बोल्दै हुनुहुन्थ्यो, मैले अलिकति छोट्याएको मात्रै। फेडरल स्ट्रक्चरमा नलगेर केन्द्रीकृत उसमा राख्नुपर्छ न्यायिक मनलाई भन्दा भन्दै पनि यो रिजल्ट आउँछ, के भन्ने यसलाई?
होइन, अब यो त त्यो एउटा अर्को पार्ट हो। मलाई लाग्छ यो यदि करप्ट माइन्डसेट छ भने कन्स्टिट्युसनल फङ्सनरिजहरूको त्यो चाहिँ फेडरल र युनिटरीले त्यसले फरक पार्दैन। युनिटरी व्यवस्था भएको देशमा पनि अत्यधिक करप्सन छ, फेडरल भएको कन्ट्रीमा पनि अत्यधिक करप्सन छ। त्यस कारण के छ भने एउटा यो सिस्टममा चाहिँ बढी करप्सन हुन्छ र त्यसमा हुँदैन भन्ने कुरा होइन। तर एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने फेडरल स्ट्रक्चरमा गइसकेपछि न्यायपालिकाको भूमिका चाहिँ अत्यधिक गम्भीर हुन्छ, किनभने यसले अत्यधिक विवादहरू सिर्जना गर्छ। केन्द्र र प्रान्तको बिचमा विवाद हुन्छ, स्थानीय सरकार र प्रान्तको बिचमा विवाद हुन्छ र त्यसलाई जुडिसियरीले एउटा चाहिँ सेटल गर्नुपर्ने हुन्छ र त्यसको लागि एकदमै हाइली एउटा स्टेट्सम्यानसिप भएको जजेसहरू चाहिन्छ।
किन त्यति मात्रै भन्नुहुन्छ र सर? म स्मरण गराउँ एउटा,
र किनभने वास्तवमा एउटा कुरा भनौँ, एउटा रङ कन्स्टिट्युसनल इन्टरप्रिटेसनले संविधानको होल एक्सपेरिमेन्ट चाहिँ डिरेल हुन सक्छ एउटा गलत बाटोमा। जस्तो भन्नुहोस् न, अमेरिकाको संविधान आज यत्रो ठुलो अमेरिकाले प्रोग्रेस गर्यो, त्यसको कारण के छ भने अमेरिकन सुप्रिम कोर्टले न्यायपालिका जुन संविधानको व्याख्या गर्यो, क्रिएटिभ इन्टरप्रिटेसन गर्यो, त्यसले गर्दा मात्रै अमेरिकाको प्रोग्रेस सम्भव भयो भन्ने कुरा अमेरिकीहरू विश्वास गर्छन् र त्यो सत्य पनि हो। मेरो अमेरिकामा प्रोफेसरले भन्थ्यो कि अमेरिकाको संविधान भनेको त्यो 8-10 पेजको मात्र होइन, 600 भल्युममा युएस सुप्रिम कोर्टले त्यसको व्याख्या गरेको छ र त्यसलाई नपढिकन यो बुझिँदैन अमेरिकाको संविधान। त्यसकारण जस्तो भन्नुहोस् कमर्स क्लज, त्यहाँ के हो भने एउटा प्रान्तबाट अर्को प्रान्तमा सामान लैजाँदाखेरि त्यहाँ भन्सार लगाइदियो र त्यो यदि त्यसलाई सुप्रिम कोर्टले क्वास गरिदियो, सुप्रिम कोर्टले भन्यो ल अमेरिका भनेको फेडरल भए पनि यो एउटा सिङ्गल मार्केट हो, यहाँ चाहिँ के छ भने यो चाहिँ भन्सार लगाउनु, टारिफ लगाउन पाइँदैन, जसले गर्दाखेरि के छ भने इन्टर स्टेट कमर्स एउटा प्रान्त र अर्को प्रान्तमा व्यापार हुन सक्यो। भन्दाखेरि के छ भने यदि जुडिसियरीले त्यहाँ रङ इन्टरप्रिटेसन गरेको भए अमेरिकाको होल इकोनोमिक प्रोग्रेस चाहिँ के छ भने ब्लक हुन्थ्यो। त्यस कारण के छ भने जुडिसियरीको रोल चाहिँ भिजनरी जजेसहरू चाहिन्छ। अब यस्ता खालका चाहिँ के छ भने सी ग्रेड माइन्डका जजेसहरूलाई हामीले जुडिसियरीमा ल्याएका छौँ, हाइएस्ट कोर्टमा ल्याएका छौँ, एपेक्स कोर्टमा ल्याएको छौँ, कन्स्टिट्युसनल बेन्चको परिकल्पना गरिएको छ। यत्रो चाहिँ के छ भने यो फेडरल स्ट्रक्चरमा हामी गएका छौँ। जजेसहरूले चाहिँ के छ भने संविधानको चाहिँ क्रिएटिभ इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। संविधान यति आफैमा यति त्रुटिपूर्ण यसमा लेखिएको छ, त्यसलाई चाहिँ के छ भने यदि जुडिसियल भिजन भएन भने अहिलेको यो संविधान त टिक्नै सक्दैन र एकदम क्रिएटिभ माइन्डले यो चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ।
अब भयो तपाईँले ठ्याक्क कस्तो होइन एकदमै ठिक छ।
त्यस कारण म के भन्छु भने हो
न्यायालय जोगाउनको लागि 63 सालको अन्तरिम संविधान बनाउँदाको डिबेटमा पनि छौँ। भले चाहिँ एउटा आयोगलाई चाहिँ अलिकति त्यस्तै बनाइयो त्यति बेलाको, पछाडि चाहिँ पोलिटिकल कमिटमेन्टसहित आइयो, न्यायालयलाई खण्डीकरण नहोस् भन्ने हिसाबबाट नै गरिएको र पछि संविधान सभा पछाडि पनि ल्याउँदाखेरि हामीले कन्स्टिट्युसनल कोर्टलाई सेपरेट नबनाइकन अहिलेकै प्रधान न्यायाधीशको नेतृत्वमा राख्नको एउटै मकसद स्ट्रङ होस् भन्नलाई हो।
हो हो
दुईटा आए पछाडि प्यारलल हुन सक्छ।
त्यहाँ जुन
यो स्पिरिटमा
बलराम श्रीमानले जुन भन्नुभयो, यो जुन एकात्मक प्रकारको जुन न्यायपालिका छ यसले त एकदम बलियोपन दिनुपर्ने हो उहाँको भनाइमा, होइन? सर्वोच्च अदालत समग्रमा संरक्षक, न्याय परिषदले हरेक प्रान्तमा उपयुक्त न्यायाधीशहरू नियुक्ति गर्ने, त्यो प्रान्त प्रान्तमा कसको सरकार छ भनेर सरकारले नियुक्ति गर्न नपाउने। अघि नै पनि मैले भनेको थिएँ कि यो मान्छेमा भर पर्ने। हेर्नुहोस् है, उहाँले पनि भन्नुभयो नि, हामीले राजालाई एक्सपेरिमेन्ट गऱ्यौँ, राणालाई एक्सपेरिमेन्ट गऱ्यौँ, बहुदललाई गऱ्यौँ, गणतन्त्रलाई गऱ्यौँ, अब के सैनिकलाई गर्ने भन्नुभयो नि, होइन? अब खालि तपाईँको चाहिँ के भनेदेखि त्यो धेरै तपाईँको चाहिँ एउटा व्यवहारलाई, होइन, तपाईँको चाहिँ बढी चाहिँ के भनेदेखि एक्सपेरिमेन्ट गर्ने, उसमा गएर चाहिँ कुनै प्रकारको फाइदा छैन। त्यसकारण धन्न यो एकात्मक भएको हिसाबले त अझ बलियो प्रकारले जुन काम हुनुपर्ने हो त्यो भएन।
त्यो नभएको दोषहरू खोजौँ। जसरी दिनेशजीले पनि भन्नुभयो, त्रिपाठीजीले पनि भन्नुभयो कि अब यस्तो प्रकारको अदालत सर्वोच्च अदालत हुनुपर्ने हो। भन्नुहोस् न, प्रधान न्यायाधीश त हेर्नुहोस् होइन, जोन रोबर्टको सर्वोच्च अदालत भन्छ, त्यहाँ 9 जनाको अदालत छ होइन। तपाईँको चाहिँ के भने अहिलेको उसमा जोन रोबर्टको अदालत भन्छ। हेर्नुहोस् है, सर्वोच्च अदालतलाई उसको नामबाट उ गरिन्छ र कस्ता कस्ता फैसला आउँछ होइन। अब होइन, वारेन कोर्ट भनेर भन्छ होइन, मार्शल कोर्ट भन्छ।
वारेन कोर्ट भन्छ, मार्शल कोर्ट भन्छ है, भन्छ होइन।
जजेस त तपाईँको बढीमा 11, त्यस न्यायाधीशको सङ्ख्या लेखेका छैन। एउटा म श्रीरामजी, अमेरिकाको संविधानमा न्यायाधीशको सङ्ख्यै छैन, तर उनीहरू आफै यसरी तपाईँको चाहिँ के भनेदेखि संवैधानिक रूपबाट उनीहरू यसरी बाँधिए, 9 जनाबाट गएनन्। हेर्नुहोस् है, एकचोटि रुजवेल्टले अदालतलाई म प्याक गर्छु भनेर भनेको म बढाइदिन्छु भन्न खोजेको थियो, हेर्नुहोस् होइन, तर त्यो भनाइ जनताले मानेनन्।
त्यसमा
हेर्नुहोस् है, प्याकिङ the court system भनेर उसले ल्याएको थियो होइन। मैले भन्न खोजेको के मान्छेमा भर पर्ने कुरा हो। त्यसकारण अब उहाँले जस्तो जो अहिलेको रबर्ट कोर्ट, वारेन कोर्ट होइन, त्यो के त भन्दा त्यति बेलाको व्याख्याहरू कस्तो कस्तो भयो हेर्नुहोस् है, मान्छेलाई सम्झिने हो।
इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ
त्यस्तै जस्तो अब तपाईँको चाहिँ के भनेदेखि चाहिँ विश्वनाथजीको पालामा व्याख्या कस्तो भयो, विश्वनाथको पालाको सर्वोच्च अदालत, विश्वनाथ सर्वोच्च अदालत बुझ्नु भएन, अनुराध शर्मा, मिनबहादुर रायमाझी, रामप्रसाद श्रेष्ठ, तपाईँहरू लिनुहुन्छ नि, उहाँहरूले केही न केही तपाईँको दिएर जानु भएको छ नि।
सही हो,
अब त्यसपछि खिलराज रेग्मी, उहाँको पालामा एउटा आउँछ, दामोदर शर्मा, के त मैले भन्न खोजेको अब चोलेन्द्र शमशेर राणा जो प्रधान न्यायाधीश हुनुहुन्छ होइन, उहाँको पालाको व्याख्या उहाँले गरे पनि नियुक्तिको लागि त उहाँ न्याय निसर्ग त त्यो नियुक्ति गरेको न्यायाधीशले गर्छ नि। यस्तो न्यायाधीश ल्याउनु भएको छ जसलाई यार कानुनै थाहा छैन, अब होइन
जसले पर्फर्मै गर्न सक्दैन, पर्फर्मै
गर्न सक्दैन।
भन्नुहोस् त
गर्न सक्दैन, होइन
बिल्कुल बिल्कुल, राम्रो कुरा
होइन, अब त्यस्तो
होइन होइन,
गर्नुभयो।
त्यस्तो लाज मर्दो छ।
कुनै
उहाँकै कुरालाई लिएर म अगाडि बढाउँछु। म अर्को एउटा
इन्चबाट पनि यसलाई जस्टिफाई नै गर्न सकिँदैन यो नियुक्तिलाई,
एकदमै यहाँको ओपिनियनलाई म राख्छु र यसैलाई यो ब्रेक पछाडि फेरि म अहिले क्वेसन दिन्छु, हिरा टिपेर ल्याएको छु भन्ने एउटा टिप्पणीमाथि टिप्पणी गराउँछु।
होइन।
अहिले ब्रेक।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ जोडी जाउँ जोडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि पुनः नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। आज हामीले कुराकानी गरिरहेका छौँ न्यायालयहरूमा गरिएको नियुक्ति जुन चाहिँ निकै नै विवादास्पद बनिरहेको छ। यसले चाहिँ न्यायालयको साख, गरिमा, इज्जत कसरी जोगाउने बचाउने भन्ने प्रसङ्गमा हो। यही प्रसङ्ग धेरै आलोचित बनिरहँदाखेरि पनि अस्ति 19 गते यो निर्णय भयो। त्यस पछाडिको न्यायाधीशहरूको समाजमा प्रधान न्यायाधीश गएर स्वयं के बोल्नुभयो भने मैले हिरा टिपेर ल्याएको छु, तपाईँहरूले किन नबुझेको कुरा।
अब हिराको बारेमा एकछिन भनिदिउँ है। अब हिरा अघि पनि कुरा आयो, उच्च अदालतको लागि पनि उहाँ अयोग्य हो।
र अहिलेसम्म उहाँको लिगल स्कलरसिप के हो यो राष्ट्रले जान्न पाएको छैन। वास्तवमा के हो भने एपेक्स कोर्टमा ल्याउँदाखेरि एउटा आउटस्ट्यान्डिङ लिगल कन्ट्रिब्युसन भएको मान्छे ल्याइन्छ, उहाँको चाहिँ कन्ट्रिब्युसन के हो, लिगल कन्ट्रिब्युसन राष्ट्रले थाहा पाएको छैन। त्यो कुरा चाहिँ प्रधान न्यायाधीशज्यूले चाहिँ राष्ट्रलाई बताउनुपर्छ। वास्तवमा यो जुन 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 व्यक्तिहरू नियुक्त गरिएका छन् त्यसको आधार के हो, कारण के हो, एउटा स्पिकिङ अर्डर हुनु पर्यो। वास्तवमा के छ भने कुनै पनि इन्स्टिट्युसनले एउटा डेमोक्रेटिक सोसाइटीमा कुनै निर्णय गर्छ भने त्यो चाहिँ निर्णय आफैले बोल्नुपर्छ, त्यसको आधार के हो, कारण के हो। यदि त्यो हिरा हो भने के के कारणले त्यो हिरा हो, त्यो सबैभन्दा अव्वल के कारणले हो, के चाहिँ के छ भने उसको लिगल स्कलरसिप छ, उसको हाई इन्टिग्रिटी के छ। वास्तवमा के छ भने राष्ट्रले चिनेको पत्याएको मान्छे हुनु पर्यो र बेस्ट एन्ड एबलेस्ट मान्छेहरूलाई अदालतमा ल्याइन्छ। र यहाँ त के छ भने वर्स मान्छेहरूलाई, सी ग्रेडका ब्रेनहरूलाई र जसको मोरल क्यारेक्टर पनि क्वेसनेबल छ त्यस्ता व्यक्तिहरू ल्याइएको छ। र हाई कोर्टको त झनै प्याथेटिक छ। वास्तवमा के हो भने जुन जिल्ला अदालतबाट ल्याइएको छ त्यही न्याय परिषदले आफैले कारवाहीको सिफारिस गरेका व्यक्तिहरूलाई आज चाहिँ के छ भने हाई कोर्टको जज सिफारिस गरियो। एउटा आफैले कारवाहीको सिफारिस गर्ने अनि न्याय परिषदले विज्ञप्ति निकाल्छ कि होइन त्यो त तामिलीमा राख्न मिल्छ, एउटा सप्रमाण त्यहाँ चाहिँ के छ भने पेस भएको छ, त्यसमा चाहिँ के छ भने छानबिन भएको छ, अनि सारा प्रमाण भेटेर पनि ल भइगयो म चाहिँ कारवाही गर्दिनँ, यसलाई यसै तामिलीमा राख्छु भन्ने पाइन्छ। यो चाहिँ जुडिसियरी भनेको प्राइभेट लिमिटेड कम्पनी हो, के उहाँका चाहिँ के छ भने व्यक्तिगत कामदार हुन्, ल भइगयो एकचोटिलाई छोडिदिउँ कारवाही नगरौँ भन्न पाइन्छ? के त्यो अधिकार छ? यो त एउटा पब्लिकली एकाउन्टेबल इन्स्टिट्युसन हो र वास्तवमा के छ भने यो आन्सरेबल हुनु पर्यो।
यो बिल्कुल बिल्कुल
र यसरी चाहिँ के हो भने कारवाहीको लागि सिफारिस गरिएका व्यक्तिहरू 10 वर्ष वकालतको निरन्तरता हुनुपर्ने, 15 वर्ष सुप्रिम कोर्टमा वकालतको निरन्तरता हुनुपर्ने, त्यो कहाँ छ?
यो त गइसक्यो त्यसमा हुँदै हुँदै भएन।
त्यो कहाँ छ भन्दाखेरि के हो भने, भन्दाखेरि के छ भने न्याय परिषदले संविधानलाई चाहिँ
यही क्वेसन अलिकति शम्भु सर मिल्छाउनु न, केही इनपुट दिन पर्यो। अब मेरो समय छोटो छ, म छोटो छोटो एन्सर चाहन्छु है।
मिचेर के निर्णय गर्न पाउँछ? त्यो राइट्स कसले दियो नि?
होइन, उहाँ मतलब दिनेश सरसँग असहमति हुनुपर्ने छैन, त्यसकारण उहाँले जुन बोलिराख्नु भएको छ, हामी धेरैको भावना, हजारौँ हजार लाखौँ लाखको भावना बोलिराख्नु भएको छ।
त्यो राइट्स कसले दियो?
अब म सुन्नु न, अब म एउटा तपाईँलाई यसमा यति मात्रै जोड्न चाहन्छु, जुन मैले हिरा टिपेर ल्याएको छु भन्नुभयो भन्नु भएन थाहा छैन, हिरा कुन कुन आधारमा को को सुनवालाहरू छुटे त्यहाँ त्यो न्याय परिषदको छलफलमा, को होइन, को को सुनवालाहरू छुटे, को को खोटा सुनहरू भए, खोटा सिक्काहरू भए, ती के के कारणले खोटा सिक्का भए बोलिदिएर हुँदैन नि।
मलाई एउटा यो साइकोलोजिकल प्रश्न त्यसमा सोध्छ।
त्यो छलफल त कहाँ हुनु पर्यो?
न्याय परिषद
न्याय परिषदमा यो यो आधारमा फलानु चाहिँ हिरा हो होइन, फलानु चाहिँ मोती हो, यो चाहिँ सुन हो, अहिले सुन नेपालमा बन्देज छ, भन्सारबाट पनि ल्याउन पाइँदैन होइन, खोटो सुनमा चाहिँ ठगी हुन्छ भनेर त्यहाँ बोल्नु पर्यो। यो बाहिर मैले बोलेर मलाई साह्रै मन पर्यो फलानु मानिस, फलानु न्यायाधीश, बाफ रे बाफ भनेर मैले बोलेर त्यो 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 प्रतिरक्षा होइन। प्रतिरक्षाको उहाँले प्रतिरक्षा हेर्नुहोस् हाम्रो निर्णय
होइन, कहिलेकाहीँ गरेका गुणहरू होला नि। अब म यहाँनिर पात्रहरू देख्दाखेरि जति डिबेटमा आएको छन्, मैले अहिले नाम नलिकन, कोही चाहिँ कसले कुन पार्टीमा काम गरेको त्यसमा कन्ट्रिब्युसनको आधारमा, कोहीले कुन न्यायालयमा छँदाखेरि केमा सहयोग गरिदिएको, तामेलीमा राखेर होस् या अरूमा गरेर होस्, र अघि दिनेश सरले भन्नुभयो जस्तै गरी बहस गरेका सङ्ख्याको नम्बर हेर्ने हो भने पनि 10-12 मात्रै, अथवा
10-12 होइन, एउटा वर्षको एउटा छैन भने,
एउटा पनि बहसै गरेको छैन,
वर्षको एउटा छैन।
वर्षको एउटा छैन, 15 वर्ष तपाईँलाई भने 15 वर्षको छ, 15 वर्ष चाहिँ के हुनुपर्छ?
अदालतमै देखेको छु, देखेको छैन।
सर्वोच्च अदालतमा न्यायाधीश हुनेलाई लगालग 15 त 15वटा फैसला हरेक वर्ष एउटा गरेर देखाइदिनु। यो रमण श्रेष्ठजीले पनि भन्नुभएको छ, म पनि भन्छु।
र कति देशमा,
अब 10 वर्षवाला म यति छ, अब 10 वर्षवाला जो पुनरावेदनमा जानु भएको छ, हरेक त्यो उसमा एउटा एउटा गरेको जो माथि प्रश्न उठेको छ है, गुण र दोषको आधारमा जो गुणात्मक हुनुहुन्छ उहाँहरूको भनेको होइन।
नै यसैमा अर्को पनि ल्याउन म अलिकति मेरो मित्रहरूले भन्थे, सुन्नु न, एउटा रिभिल गरौँ न।
कतिपय देशमा कस्तो छ भने वकालतको लाइसेन्स चाहिँ रिन्यू गर्नलाई पनि त्यो कतिवटा मुद्दामा बहस गर्यो भन्ने पनि हेरिन्छ,
यस, हेरिन्छ, मजाले
हो,
हेरिन्छ, हेरिन्छ।
हेरिन्छ।
एक्ज्याक्टली राइट
ल ठिकै छ, त्यो हेरिएन अरे, त्यो नहेरे पनि हामी कहाँ वरिष्ठता त मान्ने ठाउँ हो नि, न्यायालय अदालतहरूमा त वरिष्ठता हो नि।
हो।
तपाईँको इच्छुक हुनुहुन्छ, लाइसेन्स नम्बर कति नम्बरको हो, तपाईँ सेयर गर्नु त एकपटक, म अनि यहाँ अर्को एउटा प्रश्न राख्छु।
मेरो लाइसेन्स नम्बर कति?
ए मेरो त 444 44444 हो।
मेरो चाहिँ अधिवक्तामा 700 हो, वरिष्ठमा 99 हो।
ल हेर्नुहोस्, अब अहिले सर्वोच्चमा नियुक्त गरिएकाको 52 52 छ है। यहाँ यही न्याय परिषदले लेखेको प्रमाणपत्र नम्बर दिएको हुनाले म एउटा निवेदन गरौँ, म पनि नन प्र्याक्टिसनर लाइसेन्सधारी वकिल चाहिँ हुँ है। मेरो 11,020 हो। मैले चाहिँ कहिले मात्रै गरेको भने त यता पत्रकारिताको बेरोजगार भए पछाडि पापडको आन्दोलनमा हिँडे पछाडि बल्ल लाइसेन्स दिए भएर, नभए बिएलकै वाला हुँ म, फेरि एलएलबी होइन।
उच्च अदालतमा तपाईँको पनि योग्यता पुगेको रहेछ।
ए पुगेन नै, म नन प्र्याक्टिसनर हो, कुनै दिन त्यस्तो आएछ परामर्श गरौँला।
पुग्यो, तपाईँले दाबी गरे हुन्छ अब होइन, तर नियुक्त गरिदिन्छ, के भयो?
नै
तपाईँको टेक्निकल पहुँच भयो भने गरिदिन्छ, टेक्निकल पुग्यो भने गरिदिन्छ, टेक्निकलिटी पुर्याउने न हो।
किन न,
यहाँ त के छ भने सब्सट्यान्समा कसले हेर्छ?
देख्नलाई म राम्रै छु, त्यसो भए श्रीमान भन्ने हो
त्यस कारण के छ भने,
भयङ्कर,
कि।
यस कारण के छ भने, त्यसकारण संविधान त्यस छैन हो, नगरेको छ।
तपाईँको भाग्य उज्जवल छ। वकालत गरेको बरु छैन, वकालत नगरेको उज्जवल छ यहाँ।
किनभने
अब रमाइलो यहाँ निवेदन गर्न खोजेको कुरो के हो भने जुन लाइसेन्स नम्बर यो त एकदमै एनुअल्ली रेकर्डमा रहेको अवधि हो नि हामीले मान्ने भनेको, जिल्लाको लागि बल्ल केही वर्ष पुग्नेवालाहरू एकैचोटि सर्वोच्चमा जम्प गरिए।
हो त।
अब मलाई भनिदिनुहोस्, यो वकिलहरूलाई किन प्रश्न गरिनुहोस् भनेर मलाई यहाँ गाली पनि गरिरहेका छन् होइन, के हुन्छ र त्यसमा? कोही कोही चाहिँ त वकिलमै पनि नाम चर्चा कमाएकै मान्छे न्यायाधीश खान किन मर्यो हत्या गर्ने, नम्बर 1। अब नम्बर 2, अरूका तपसिलका कुराहरू फेरि पात्र विशेषमा फरक फरक परिस्थिति हुन्छ, सबैलाई एउटै घानमा राखेर नबोलौँ। जबदेखि बारबाट भित्र लगियो अनि त्यस पछाडि बिग्रिन थालियो भन्नेसम्मको पृष्ठभूमिमा तपाईँहरू दुवैजनाको सर्टली केही क्वेसन
होइन, पहिला म के भन्छु भने कानुनी पेसामा जसको चाहिँ आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन हुन्छ, जसको एक्सेप्सनल लिगल एबिलिटी हुन्छ, फाइनेस्ट ब्रेन हो, जसको हाई इन्टिग्रिटी हुन्छ, त्यस्तो व्यक्तिलाई मात्रै बेन्चमा लगिन्छ। जसको वकालतै चलेको छैन, जसलाई क्लाइन्टले नै पत्याउँदैन, जसले कुनै मुद्दामा बहसै गरेको छैन, अनि एउटा वैकल्पिक एउटा रोजगारी दिनको लागि यो न्यायपालिका होइन। त्यस्तो व्यक्तिले ल भइगयो, अब तिम्रो वकालत चलेन, ल फर्म चलेन, केही पनि चलेन, तिमी राजनीतिमा पनि फेल्ड भयो, कहीँबाट पनि तिमी सफल भएनौ, तिमी पुरै रिजेक्टेड माल हो, त्यस कारण के छ भने तिमी चाहिँ अब माननीय न्यायाधीश हुनको लागि फिट छौ भन्ने म्यासेज दिन खोज्या हो। यो के गर्नु खोजेको? एकदमै यो चाहिँ सी ग्रेडको ब्रेनलाई तपाईँले जुडिसियरीमा लाँदै हुनुहुन्छ, जबकि जुडिसियरीले हाम्रो लाइफ, लिबर्टी एन्ड प्रपर्टी तीनवटैको जिम्मा लिएर बसेको छ। जुडिसियरीको एउटा फैसलाले चाहिँ के छ भने एउटा नागरिकको अधिकार खोसिन सक्छ, संवैधानिक प्रक्रिया चाहिँ के छ भने दूषित हुन सक्छ।
सारा जान्छ जान्छ जान्छ
अनि त्यत्रो चाहिँ संवेदनशील पदमा हामी चाहिँ कस्तो व्यक्ति लाँदैछौँ जसको चाहिँ के छ भने न्यायको बारेमा कुनै नलेजै छैन, कुनै एक्सपिरियन्स छैन, जसको इन्टिग्रिटी हामीले केही बुझेकै छैनौँ, जानेकै छैनौँ, राष्ट्रले चिनेको छैन। त्यस कारण के छ भने यो त गम्भीर धोखाधडी हो। म त के भन्छु भने अहिलेको जुन एपोइन्टमेन्ट हो यो त फ्रड एगेन्स्ट the constitution हो, संविधान विरुद्ध गरिएको यो गम्भीर धोखाधडी हो। यसबाट चाहिँ संविधानलाई नै असफल बनाउन खोजिँदैछ र यसले चाहिँ गर्दाखेरि के छ भने यस्तो किसिमको त्यो चाहिँ के छ भने पब्लिक इन्स्टिट्युसन हो नि जुडिसियरी, यसको त एक्सर्साइज भनेको त के छ भने नेसनको इन्ट्रेस्टमा हुनु पर्यो नि, र जुडिसियरीको लिडरसिपले त के छ भने यसको बारेमा सोच्नु पर्यो, विचार गर्नु पर्यो। र वास्तवमा म त के भन्छु भने दुनियाँको कुनै पनि म्याच्योर डेमोक्रेसीमा यस्तो डिसिजन गरेर चाहिँ के छ भने चिफ जस्टिस आफ्नो पदमा बसिरहन सम्भव हुँदैन, न्याय परिषदका व्यक्तिहरू आफ्नो पदमा बसिरहन सम्भव हुँदैन, ठुलो पब्लिक क्रिटिसिजम फेस गर्नुपर्छ।
अलि अलि सर्ट एन्ड गर्नु है। हजुर हजुर,
र म त अघि भनेको कुरा अहिले पनि दोहोऱ्याउँछु र वास्तवमा के छ भने
लामो भयो, तपाईँले सर्ट गर्नु न।
न्यायपालिकाका जजेसहरूले रिजाइन गर्नुपर्ने आवश्यकता छ प्रोटेस्टमा। म त भन्छु, त्यो फेरि भन्छु, म रिइन्फोर्स गर्न चाहन्छु त्यो कुरो।
बिल्कुल अघि नै भनिसक्नुभयो तपाईँले, दोहोऱ्याउन। मैले अघि के राखेको थिएँ भने क्वेसन, तपाईँले त भनिहाल्नुभयो श्रीमानलाई केही थाहा छैन, म यही नै भनिदिन्छु, बस इजलास म बहिष्कार गर्दिनँ, बारले ल्याउनु पर्दछ, यतिको आउनु पर्दछ, आउन सक्ला, तैपनि अहिले भने मैले यहाँ ल्याएको तपाईँहरू 1000 बिलोको हुनुहुन्छ भनेको ज्येष्ठता वरिष्ठता त हाम्रो लाइसेन्स नम्बरले पनि ल्याउँछ नि होइन।
होइन, बहिष्कारको कुरा पनि आउन सक्दछ। त्यसपछि बहिष्कार पछिको अर्को
यो बिचको झन्डै झन्डै 4000 5000 खाली भएर जम गरिएको भने यसले चाहिँ वरिष्ठताको एउटा आधारलाई ठुलो च्यालेन्ज गरी गरी यो नियुक्ति गरिएको हो कुरो होइन र।
गरेको छ, च्यालेन्ज गरेको छ। हो पौडेलजी,
यही बिचका मान्छे होइन बहस गर्न जाने,
हो।
यो अवस्थामा के गरी खान्छन् त यिनीहरूले?
होइन, यसो जुनियर मान्छेले फेरि हामीले श्रीमान भएर बहस गर्नलाई पनि त
होइन, यहाँ के
ल ठिक छ, बेन्चलाई बसेकोलाई श्रीमान
ठुलो आत्मग्लानि भयो नि।
यहाँको
भनौँला मन नपरे पनि
होइन,
तपाईँको यहाँ कस्तो मनस्थिति छ भन्नुहुन्छ भने इजलासमा बसेपछि श्रीमान भनिहाल्छन्, हामीले बोलिदिएपछि चाहिँ न्याय परिहाल्छ। जो श्रीमान भनेर बस्नेवाला छन् नि, हामीले आदेश दिएपछि परिहाल्छ। अब त्यो यिनीहरूले त्यसको विरुद्धमा बोल्नै मिल्दैन, बोल्न मिल्यो भने मानहानि हुन्छ, होइन? ऊ आफै बस्न अयोग्य मान्छे बसेको कारणले मानहानि भइरहेको छ है अदालतको।
डराउने
एक्ज्याक्टली हो।
बस्न अयोग्य मान्छे अदालतमा बसिरहेको छ, जसलाई अदालतको डेकोरम थाहा छैन, जसलाई तपाईँको चाहिँ के भनेदेखि अदालतमा किन न्यायाधीश हुन्छन् भन्ने नै थाहा छैन, होइन? अदालतको आत्मै थाहा छैन, उसैले मानहानि गरिरहेको छ। ऊ के धुनमा छ भन्नुहुन्छ भने वकिलहरू बहस गर्नेले मानिहाल्छन्, मलाई श्रीमान श्रीमान भन्छन्, मलाई जिताउन् जसरी हुन्छ जिताउन् भन्छन्, होइन?
भनिदिन्छन्, त्यसरी नै चल्छ।
सानो सानो स्वरले श्रीमानले।
यो कुरा गर्दै म अन्तिम अन्तिममा आइपुगेँ। म अलिकति एकदमै क्विक एन्सर चाँडो चाँडो भनिदिनु होला है, किन भन्दा मैले समय धेरै प्रश्नहरू पनि आएको छन् यहाँ।
हजुर, यस्तो खालको कुरा। अब
कतिपयले अब हामीले पहिला उच्च अदालतको त्यत्रो 180 जना लाउँदा कोटा प्रणालीकै मेरिटोक्रेसी हराइरहेका सबै एउटा
सबै त्योभन्दा गए गुज्रेको हो यो
त्यो त
गए गुज्रेको भयो भन्दै हुनुहुन्छ।
भन्नु पनि
यो त
अब आफू जान नपाएर दावेदार ठानिया भएर नपाएर यस्तो त बोल्नु भएको छैन भनेर प्रश्न आएको छ।
त्यसमा त 100% कुनै सत्यतै छैन।
ल छैन,
मैले कहीँ दाबी पनि
होइन।
सत्यता छैन।
गरेको छैन।
शिवराज
मलाई त तपाईँको दुई दुईचोटि तिन तिनचोटि दिएर म नगएको मान्छे हुँ, जग जाहेर छ, सबैलाई यो कुरा थाहा छ कि होइन?
हो। ल अब शम्भु थापालाई प्रश्न भनेर तोकेरै पठाउनु भएको छ राजेन्द्र लामिछानेले। सर्वोच्चमा नियुक्ति सम्बन्धी कुरा बढी भयो, तर हाइकोर्टमा वकिलबाट नियुक्त भएका वकिलहरूको लिगल प्र्याक्टिस र पर्फर्मेन्स कस्तो थियो शम्भु दाईलाई सोध्नुहोस् न।
होइन, त्यहाँ अयोग्य हुनुहुन्छ धेरै मानिसहरू
अघि नै भइहाल्यो। अब अर्को राजेन्द्र लामिछाने पुनः अर्को शम्भु दाईसँगै
त्यहाँ अझ म भन्छु बिचौलिया खालका मान्छे पनि गएका छन् भन्ने कुरा, बिचौलिया खालका पनि गएका छन् भनेर भन्ने छ।
अत्यधिक चाहिँ बिचौलिया नै हुन्, बिचौलिया हुन् र जसको कुनै प्रोफेसनल एबिलिटी छैन। ल
हेर्नुहोस्,
अनि शम्भु दाईसँगै पढेका सहपाठीहरू भर्खर जिल्ला अदालतबाट उच्चतिर बढुवा हुँदैछन्, तर 56-57 सालतिर बिएल गरेकाहरू सर्वोच्चतिर लागिसके।
होइन, यो चाहिँ गलत हो। मसँग प्र्याक्टिस गरिरहेको कोही जिल्लामै पनि छन् होइन, कोही तपाईँको अपिलमा, तर धेरै जसो चाहिँ सर्वोच्चमा आइसके। जस्तो सर्वोच्चमा गोपाल पराजुलीदेखि लिएर चोलेन्द्र शमशेर राणा मैसँग पढेको, तपाईँको दीपक कार्कीजी मैसँग पढेको, मिरा मैया खड्का मैसँग पढेको, केदार अहिले हामीहरूको ब्याचको अब चोलेन्द्र श्रीमान रिटायर भएपछि, प्रधान न्यायाधीश रिटायर भएपछि हाम्रो ब्याचको सबै रिटायर हुन्छन्।
है
भनेपछि उहाँ त सिनियर मोस्ट मान्छे हो नि, धेरै सिनियर हो।
उहाँ र हामी अहिले बराबर एउटै। एक दिन उहाँले जुन दिन कानुन जसरी कानुन थाहा भयो, मैले पनि त्यस्तै हो।
सुरु गर्नुभयो,
उहाँ जुन दिन अदालत देख्नुभयो मेरो पनि त्यही हो। त्यसकारण हाम्रोमा तपाईँको फरक छैन।
फरक छैन।
सिनियर
यहाँ क्वेसनहरू अरू पनि आएको छन् र कतिपय मित्रहरूले मलाई सोध्नु भएको छ, नागरिकले विश्वास गर्ने पारदर्शी आधारका बारेमा चर्चा गरौँ न, सिस्टम बसे कसैको टाउको दुखाउनु पर्दैन, यसका आधारहरू के के हुन् भनेर सोध्नु भएको छ। नवराज दुलालजी, यसको क्विक एन्सर चाहिँ म गर्छु। अघि नै हामीले 10वटा आधारहरू पुरैहरू त्यसलाई
त्यो चाहिँ
अब उहाँको
चाहिँ संविधानले नै तोकेको छ, उसले पनि तोकेको छ, एनमा पनि स्पेसिफाई गरे हुनाले।
संविधानले पनि तोकिसकेको छ, न्याय परिषद ऐनमा पनि त्यो स्पेसिफाई गरेको छ, क्लियरली आएको छ। अब चाहिँ संविधान र कानुनको त्रुटि भन्दा पनि यहाँ त के हो भने त्यसको पालनाको त्रुटि हो के। पालनै नगरेपछि जतिसुकै राम्रो संविधान बनाउनुहोस्।
लक्कीबाई लक्ष्मीको अर्को प्रश्न छ, वरिष्ठ वा कनिष्ठ हुने बित्तिकै प्रतिस्पर्धामा तलमाथि हुन्छ, क्षमता वरिष्ठ र कनिष्ठ भनेर हुँदै भनेर आउने हो र यदि कोही क्षमतावान छ भने
हजुर, होइन होइन
त्यो
उसँग कति
होइन
त्यही त
अनुभव छ भनेर हुन्छ?
होइन, यो एउटा के छ भने वरिष्ठता चाहिँ एउटा चाहिँ जनरल क्राइटेरिया हो, तर अब वरिष्ठतालाई ब्रेक गर्ने हो भने त्यसको चाहिँ एकदमै बलियो आधार र कारण दिनु पर्यो, कम्पेलिङ रिजन हुनु पर्यो।
त्यस्तो तपाईँको क्राइटेरिया हो होइन।
मनोज महतोको अर्को छ,
त्यो जान्ने मान्छेको तपाईँको त्यो निपुणता भनिदिए भयो नि, त्यो निपुणता हामीले पनि त थाहा पाउँछौँ नि,
हो त, हो नि, त्यही त
थाहा पाउन
त्यो लुकेर बस्दैन नि।
पाउनु पर्यो नि, होइन होइन होइन,
निपुणता पेलेको खेल त तपाईँले हेरेपछि निपुणता देखिएन होइन, मेसीको देखिएन, त्यस्तै छन् भनेदेखि देखाइदिए भइहाल्यो नि,
जस जुन मान्छेहरू आएका छन् होइन, उनीहरूको त लिगल आएका मान्छेहरूको लिगल
देखाइदिए भइहाल्यो होइन नि।
होइन?
कन्ट्रिब्युसन एक्ज्याक्टली
बिल्कुल।
होइन,
उनीहरूको लिगल कन्ट्रिब्युसन।
अब मनोज महतोको अर्को प्रश्न छ, न्यायपालिकालाई नेताहरूले किन बन्धक बनाउन खोज्छन् र त्यसमा वकिलहरू किन चुप लागेर बस्छन् अनि बार के गर्छन्?
हजुर, हो
आफ्नो सत्ता र मनसुबा पुरा गर्नलाई त्यो एउटा त्यसले तपाईँको बदर गरिदिन्छ नि। त्यो बदर उनीहरूको त सम्पूर्ण कुराहरू त तपाईँको चाहिँ राजनीतिक रूपले चलेको हुन्छ, त्यही कुरा प्राप्तिलाई बदर गरिदिन्छ भनेर चाहिँ त्यही नै कुरा हो।
हो, सरकारको स्वेच्छाचारितामाथि न्यायपालिकाले अङ्कुश स्थापित गर्दछ र राज्यकोले गरेका निरङ्कुशता र गल्तीहरूबाट नागरिकहरूको रक्षा गर्छ र यो यसबाट चाहिँ बच्नको लागि न्यायपालिकाले हामीले भनेको जस्तै गरिदियोस्, हामीले सबै गरेको कुरालाई सही ठहराइदियोस् भन्ने एउटा मनोविज्ञान चाहिँ त्यहाँ हावी भएको छ। र वास्तवमा के छ भने न्यायपालिका एउटा यस्तो इन्स्टिट्युसन हो जसले राज्यका सबै निकायहरूलाई संविधानको कानुनको चार किल्लाभित्र रहनलाई बाध्य गर्छ, संवैधानिक अनुशासनभित्र रहन
बाटोमा ल्याउन सक्छ। बिल्कुल।
अब सकौँ भने
बाध्य गर्छ र उहाँहरू चाहिँ के छ भने
अब
अब उही कुरा
संवैधानिक अनुशासनमा बस्न चाहनुहुन्न।
बिल्कुल। अब केही सुझावहरू पनि आएका छन्। उदयजङ शाह, दलहरूले मिलेमतोमा जे गरे पनि गरिरहेका छन्, हामी जनता निरीह तमासे त बन्ने होला नि। जीएम शालिक सन्तोषको आक्रोश मिश्रित प्रतिक्रिया छ, सबैले कुरा मात्रै गर्ने, भ्रष्टाचार कसरी कसरी रोक्ने, सम्बन्धित निकायहरू सबै भ्रष्ट छन्। मनोज घिमिरेको झापाबाट लेख्नु भएको छ उहाँले, अदालत र राजनीति सेटिङमा चल्दा जनतासँग न्यायको विकल्पको बारेमा क्लु दिनुहोला, के बोल्नुहुन्छ यसमा?
होइन। अब न्याय त अदालतबाटै पाउने हो। अदालतबाट तपाईँको न्याय दिन पाउन छोडियो भने पाउन छोडियो भनेर आवाज उठाउनु पर्यो। हेर्नु,
अब
अब यस्तो छ, न्यायिक प्रक्रियाद्वारा नागरिकले न्याय पाएनन् भने सडकमा जान्छ र त्यो भनेको संविधान फेल हुनु हो, संविधान फेल हुनु हो।
विद्रोह हो अर्को चाहिँ। सपन घिमिरे, विवेक शून्य भनेको के हो, के गरेको भयो वा कसलाई राखेको भयो, विवेकशील हुन्थ्यो, प्रश्न पारिदिनुहोस्।
होइन, अब यसमा जुन संविधान र न्याय परिषद ऐनले जुन परिकल्पना गरेको छ, जुन
भनेको छ।
गरेको थियो त्यसमा चाहिँ
त्यो
क्राइटेरिया छ,
यहाँले भनिसक्नु भएको
त्यही नै सबै
त्यो अनुसार
छ।
बसेर छलफल हुनु पर्यो क्या।
त्यो हुनु पर्यो।
बिल्कुल
र वास्तवमा के छ भने हरेक व्यक्तिमा चाहिँ के छ भने एउटा प्रतिव्यक्ति बहस पनि हुनु पर्यो नि। त्यो केही पनि भएन, होइन?
सही हो, सही हो। नै त्यसको इन्टिग्रिटी आउनु पर्यो, सार्वजनिक हुनु पर्यो।
सबैले आफ्नो गोजीबाट
बद्री पौडेलको भनाइ छ।
होइन, त्यहाँ रोस्टर नै छ क्या, त्यो रोस्टरै छ हेर्नुहोस् होइन।
रोस्टरै होइन
पहिला पनि 700 जनाको आवेदन परेको थियो, यसपालि कसको आवेदन पर्यो, रोस्टरमा कसको नाम छ, नाम नभएको मान्छेको पनि छलफल गर्न सकिन्छ, तर त्यो विशेष नाम हुनु पर्यो।
हो।
त्यो रोस्टरमा बसेर हेर्नु पर्यो क्या बारसँग। त्यो रोस्टर त तपाईँको बारसँग मागिन्छ, मान्य अधिवक्ता
अब एउटा इन्ट्रेस्टिङ क्वेसन आएको छ बद्री पौडेल, अघिल्लो पटक न्यायाधीश सिफारिस हुँदा किन विरोध गर्नु भएन? त्यति बेला पनि राजनीतिक सहमतिमा नियुक्ति गरिएको
हो।
होइन, पहिला पनि विरोध गरेको, हामी त सधैँ विरोध गर्दै आएका छौँ, गल्तीहरूलाई हरेकचोटि विरोध गरेका छौँ,
थियो होइन र? कम्प्लिट गर्नु दिनुहोस् न। तर यो पाला जस्तो त्यति रडाको चाहिँ भएको मलाई याद छैन।
होइन? यो पटक त झन् वर्स भयो नि, जति ठुलो गल्ती हुन्छ विरोधको मात्रा त्यति नै
सभासद पख्नु न, म कम्प्लिट गरौँ न उहाँको शब्द।
सभास भन्नु न त्यति
हुन्छ।
सभासद भइसकेका व्यक्ति पनि त न्यायाधीश भएका छन्, अहिले किन यति ठुलो रडाको?
हो, त्यो त्यतिखेर पनि हो विरोध गर्नेले। त्यतिखेर तपाईँको न्यायाधीशै थिएनन्, जम्मा सातजना, सातजनाबाट पाँचजना, यताबाट उता मुद्दा पार्यो, उताबाट यता पार्यो, जनताको मुद्दै फैसला नहुने, न्यायाधीश ल्याऊ, न्यायाधीश नियुक्ति हुनुपर्दछ भन्ने रूपबाट तपाईँको न्यायाधीश नियुक्ति भएका हुन् त्यतिबेर।
त्यो हो,
अहिलेको स्थिति फरक छ हेर्नु हो।
त्यो बेला पनि विरोध भएको हो, तर यो चाहिँ वर्स हो, वर्स एपोइन्टमेन्ट भएको नाताले अहिले चाहिँ विरोधको मात्रा बढी हुने नै भयो नि।
कृष्ण गहतराजले लेख्नु भएको छ है, ट्विटरमा आएको कुरा है यो चाहिँ, तपाईँले हेरिसक्नुभयो होला, सेयर पनि गर्नुभएको थियो उहाँले, तपाईँले हेर्नुभयो कि भएन।
जति ठुलो खराबी हुन्छ त्यति ठुलो विरोध हुन्छ।
यो चाहिँ the worst part of this conversation is, तपाईँहरू दुवैजनालाई यो पोलिटिकल फिगरको रूपमा ब्लेम गर्नुभएको छ कृष्ण गहतराजले। नवीन ढकाल, यो त बुझियो, तर सम्पूर्ण देशभित्र रहेका निर्धन र पछि परेका समुदाय, जाति जनजाति, दलित पीडितका सन्ततिलाई शिक्षा, स्वास्थ्य, खानपान, खेलकुद सबै क्रियाकलाप सित्तैमा दिने र गुणस्तरीय ल्याउन सर्वसुविधा सम्पन्न अरूहरू यस्तो आरक्षण चाहिँ हुनुपर्छ भन्ने सुझाव रहेछ। मनोज, अर्को चाहिँ मोहन आचार्य जलद बेलादबाट लेख्नु भएको रहेछ उहाँले, नेपाली न्यायिक निकायका जिम्मेवार व्यक्ति र राजनीतिक व्यक्तिको कारणले गर्दा नेपाली समाज नराम्रोसँग तहसनहस भएको छ, यसको कारणको जरो कहिले निकालिएला?
अब यो त एउटा प्रोसेस हो, यसमा त सोसाइटीले मन्थन गर्नु पर्यो। सबभन्दा ठुलो कुरा के छ भने संविधानले परिकल्पना गरेका जुन संस्थाहरू छन् तिनीहरूले प्रपरली फङ्सन गर्न पाउनु पर्यो। इन्स्टिट्युसनहरूलाई नै बिल्ड हुन दिएन, जस्तो जुडिसियरी एउटा पिलर हो, अब यो नै ध्वस्त भयो होइन,
बिल्कुल। अब विपिन गौतमजीको छ, म अन्त्यमा आउँछु, सकिएको। विपिन गौतमले न्याय सेवा मात्रै होइन, कुनै पनि कर्मचारी कुनै पनि राजनीतिक दलसँग सम्बन्ध हुनु राम्रो हुँदै होइन, यसरी पेसामा गएका बखत हजुर म त हजुरकै पार्टीसँग काम गरेको हुँ भन्ने अवस्था आयो भने निष्पक्ष न्यायको आश कसरी गर्न सकिन्छ र?
अहिले त्यो सबैको कुरा सही छ,
त्यो गर्न सकिँदैन। त्यो त
सही छ है।
सही छ।
ब्युरोक्रेसी चाहिँ एउटा राजनीतिक संस्था
अब त्यसो भने करेक्सनको बाटो कसरी जान सक्नुहुन्छ ल भन्नुहोस् त?
अब
तपाईँले त अहिले आफ्नै क्लासमेट हुनुहुन्छ र बेला बखतमा आउँदाखेरि नै एउटा इन्टिग्रिटी जोगाउने कुरा छ यहाँनिर।
होइन, करेक्सनको त्यो न्यायको जुन एउटा घनीभूत होइन न्यायको जुन घनीभूत तत्त्व हो नि, त्यो घनीभूत तत्त्व चाहिँ जोगाउनलाई प्रधान न्यायाधीश नै अग्रसर हुनुपर्छ।
के अहिले दुई त्यही आएको भने पोलिटिसियनहरूलाई त्यसरी जसरी छोडिदिने छोडिदिने,
प्रधान न्यायाधीशले यो हुँदैन, फलानु मानिस यति जुनियर छ, अहिले उहाँको सम्बन्धमा विचार गर्न सकिँदैन, न्याय व्यवस्था म हुन्जेलसम्म म सकिएपछि अर्कोले पनि त्यस्तै प्रकारले न्याय नै दिने प्रकारले चलाउनु पर्ने हो, यो पार्टीमा भर्ना गरेको जस्तो होइन भन्न प्रधान न्यायाधीश अडिएको अवस्थामा नियुक्ति हुँदैनन् भने उहाँहरूले आएर भन्नुपर्छ कि यसरी नियुक्ति हुन सकेन
त्यही चाहिँ भन्न सक्नु पर्थ्यो।
भन्न सक्नु पर्यो।
तपाईँहरू लबी गर्न सक्नुहुन्छ त? अहिले के चोलेन्द्र श्रीमानले गर्नुभएको के उहाँलाई इम्पिचमेन्ट मोसन यानि कि के भनौँ नेपालीलाई महाभियोग योग्य कर्म भनेर लबी गर्न सकिने अवस्था हो?
महाभियोग,
त्यस्तो रीत त हामी जाँदैनौँ होइन। म त्यो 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 रूपको तपाईँको चाहिँ उहाँलाई
त्यो त त्यो कुरा
कसरी निवेदन दिएर सम्झाउनुहुन्छ त? यहाँ त यति कुरा भयो,
होइन, प्रधान न्यायाधीशले यसरी बस्नुपर्छ भन्ने कुरा हो होइन।
होइन। अब यस्तो छ, अब यसमा
अब यो न्यायाधीश नियुक्तिको कारणले गर्दाखेरि त्यो महाअभियोग जुन भनेको छ त्यो एट्र्याक्ट नै गर्दैन, त्यो एकदम त्यो म होइन हामीले केटाकेटीपन होइन।
त्यतातर्फ नलगाऊ। संसदीय सुनवाईतर्फको
त्यो कुरा होइन,
अब संसदीय सुनवाईमा जानेवाला छौँ सर्वोच्चको लागि, अरूको पनि ध्यान आकर्षण हुन्छ, पर्खिनुहोस् न।
लागि त रोक्न सर्वोच्चका लागि एटलिस्ट
शपथ खाने बित्तिकै अहिले न्यायाधीश भइहाल्छन्, एकदम चाहिँ के भने बेन्चमा अकण्टक बस्छन् भन्ने नसोच्नुहोस् न।
भोलि पनि कारवाही तिनीहरूमाथि हुनसक्छ। भोलि पनि
बुझ्नु भएन? अझै
कसले गर्ने हो भनेको, जसले गर्ने भनेको छ उहाँ नै कमजोर भए पछाडि तपाईँले कस्तो आशा देखाउनु भयो यहाँनिर?
जस्तो एउटा कुरा के छ नि, अहिले होइन त्यो त हो, संविधानले चाहिँ के छ भने पावर एन्ड फङ्सन डिफाइन गर्ने हो, त्यसका एक्टर्सहरूको चाहिँ विवेक र बुद्धि दिँदैन।
सकौँ, मेरो अर्को ठाउँ जानु।
त्यस कारण के छ भने संवैधानिक जुन फङ्सनरिजहरू छन् तिनीहरूको आफ्नो विवेक बुद्धि भएन भने अब धेरै गाह्रो हुन्छ। अब हामीले गर्ने भनेको चाहिँ के छ भने पब्लिक ओपिनियन बिल्ड गर्ने हो, हामीले चाहिँ के छ भने पब्लिकलाई एजुकेट गर्ने हो। अब अहिले पार्लियामेन्टको ध्यान आकर्षित गर्ने हो, मिडियाको ध्यान आकर्षित गर्ने हो। कमसे एउटा सेम मोबिलाइजेसन भन्छ नि, लोकतन्त्रको सबभन्दा ठुलो एउटा शक्ति भनेको जनमतको शक्ति हो र पब्लिक ओपिनियनकै फोर्सबाट चाहिँ हामीले अब केही सुधार होला कि। तर वास्तवमा के छ भने पब्लिक ओपिनियन पनि कस्तो बेला मात्रै काम गर्दो रहेछ भने जब सेन्स अफ सेम हुन्छ के, जब लज्जाको बोध हुन्छ।
लज्जाको स्थिति हुन्छ।
अब लज्जाको बोधै नहुने पात्र भयो भने फेरि तपाईँ जतिसुकै सेम मोबिलाइज गर्नुहोस् त्यसले असर गर्दैन। र हाम्रा चाहिँ के छ भने कन्स्टिट्युसनल फङ्सनिजहरू यो गैँडाको छाला जस्तो उहाँहरूको छाला छ, सानतिनो कुराले असर गर्दैन।
ल अन्त्यमा आइपुगेँ म। हो, तपाईँले भन्नुभएको छ गैँडा छाला भएर सुनिँदैन।
तर के छ भने हामीले तर एउटै कुरा के हो भने हामीले लेख्नलाई बोल्नलाई छोड्नु हुँदैन। मिडियाले पनि चाहिँ के छ भने एउटा क्रिटिकल भ्यू तयार गर्नुपर्छ, निगरानी गर्नुपर्छ।
होइन, यो त निगरानी त गरिरहनै पर्यो नि, वाच पर्छ। हो,
अब डेमोक्रेसी भनेको त अब अरू के गर्ने त, आखिर डेमोक्रेसीको मिन्स भनेको यही हो, त्यसको मेथड भनेको त्यही हो।
बिल्कुल बिल्कुल त्यही नै। तर अब अन्तिममा आउँ है, तपाईँहरू बारको पनि नेतृत्व लिइसक्नु भएको पात्र हुनुहुन्छ र एक्टिभली लागिरहनु भएको छ, त्यो हुनाले मलाई सोध्नलाई म यो अन्तिम प्रश्न पनि हो। जबदेखि बारबाट यसरी लगियो नि हामीले, अघि तपाईँले प्रोमोमा पनि बोल्नुभएको छ, न्यायालय, बार र त्यसपछि सेवाग्राही, यी सबै बिचको तारतम्यता पछाडि न्यायिक स्वच्छता र यसको विश्वसनीयता बढाउने कुरोमा बारको इन्भल्भ भए पछाडि नै बारबाट ऊ छुट्याएर लैयो नि त बनाउनलाई।
अब यसो बारले कस्तो होइन, बारको इन्भल्भ होइन, बारबाट लगेको होइन, बारले सुन्नु न, बारले कस्तो मानिस चाहिँ तपाईँको रिकमेन्ड गर्यो, उसले जुन न्यायविद गर्नुपर्ने, संविधानविद गर्नुपर्ने, राजनीतिकविद गर्यो कि, अनि त्यसपछिबाट तपाईँको चाहिँ गलत नियुक्ति हुँदाखेरि बारले छलफलै नगर्ने, बारले त्यसको विरुद्धमा कदमै नचाल्ने, उसले पठाएको कारणले गर्दाखेरि हामी उसको नोकर त होइन नि।
जस्तो अहिलेको पात्रहरू दुईजना वकिल पनि चर्चित।
बारले जुन वाचडग भन्नुभयो नि, होइन, वाचडग जुन हुनुपर्ने त्यो नभएर बिग्रियो।
एक्ज्याक्टली वाच डगको काम गर्नु पर्यो हो।
म एक शब्दमा यही
बार चाहिँ के छ भने एकदमै एक्टिभ हुनु पर्यो, भाइब्रेन्ट हुनु पर्यो। जस्टिसका जति पनि यो सरोकारवाला छन्, स्टेक होल्डरहरू छन्, सबैले ओपिनियन राख्नु पर्यो, दबावहरू सिर्जना गर्नु पर्यो। हाम्रो मुलुकको सबभन्दा ठुलो problem के हो भने मौनताको संस्कृति भयो।
Thank you, thank you very much, thank you very much. मौनताको संस्कृति, यो अझै अर्को थ्योरी आउँछ फेरि, एउटा अङ्ग्रेजी शब्द गर्छु, स्पाइरल अफ साइलेन्स, यो चाहिँ तोड्नै पर्ने देखिएको छ। अरू भूमिका नबाँधिकन thank you very much, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा आशा
बोलाउनु भयो।
धन्यवाद, हाम्रो यो क्रिटिकल आवरमा हाम्रो विचार राख्ने मौका दिनुभयो।
गरौँ हाम्रो सुधार हुनेछ यो डिबेटले। Thank you, thank you very much, thank you very much.
धन्यवाद, धन्यवाद।
हस्।